बुझेको थियौँ। त्यसपछि चाहिँ जस बुझ्यो नै भनौँ न।
त्यसले प्ले गर्दा हुन्छ नि, सबैजनाले हेर्छ पनि त नि यहाँबाट। अहिले सर नआउँदैन, नआउँदैछन्, कसैले प्ले गर्दा हुन्छ नि।
एकजना
आजको मुभमेन्टले त त्यो एबिसी हामीले भनेको एबिसी उसको चाहिँ एबिसी भएन यो। थर्ड वेभको लागि फर्स्ट वेभको सेकेन्ड वेभको भएन, सेकेन्ड वेभको फर्स्ट वेभ ए थर्ड वेभको सेकेन्ड वेभको भएन यो।
हो, त्यसलाई मिनट टु डिग्रीको सेकेन्ड जस्तो लाग्यो मलाई यो।
मलाई होइन, मैले पनि त्यही गरेँ, किनभने हिजो अस्ति चाहिँ विष्णु सरले यदि के गरे तल आयो भने चाहिँ 2630तिर आयो भने चाहिँ ओभरअल के अरे सेकेन्ड डिग्रीको नै एबिसीको कन्टिन्यू हुनेछ। तर आज बजार फर्क्यो कि त्यो पनि इम्पल्स बनाएर फर्किएको छ। त्यो हिसाबले चाहिँ थर्ड वेभको सेकेन्ड सकिएको कि जस्तो लागिरहेको छ मलाई चाहिँ। कपिल
म चाहिँ थर्डै, मलाई चाहिँ अब बल्ल थर्ड सुरु हुन्छ जस्तो लागिरहेको छ।
अब थर्डको थर्ड सुरु हुनुपर्ने हो अब चाहिँ।
Good evening.
थर्डको
भोलिबाट थर्ड सुरु हुन्छ जस्तो लाग्छ मलाई पनि।
थर्डको फर्स्ट भन्छु म चाहिँ। ल यो
भोलि हो,
थर्डको फर्स्ट, यस थर्डको फर्स्ट।
Kapil sir,
भोलि बिहिबार हो, फेरि भोलि
किनभने
good evening.
त्यस्तो धेरै भोल्युम नआउला कि turnover.
Kapil sir,
Good evening everyone.
Sir नमस्कार, good evening sir.
Good evening.
ल, आज त खुसी हुनुहुन्छ होला सर,
मार्केट माथि नै जाने हो त कपिल सर?
क्यान्डलले त त्यही भन्छ।
Kapil sir, अब यसलाई तपाईँले त्यो एबिसी भन्नुहुन्छ कि यो त्यो थर्डको वान सुरु भयो भन्नुहुन्छ, वान कम्प्लिट भएर कम्प्लिट भयो, टू कम्प्लिट भयो भन्नुहुन्छ?
हजुर, यस जुन तरिकाको यो रिकभरी आएको छ यसमा पछिल्लो टाइम, अब हाम्रो यसमा यहाँनिर मैले यहाँबाट यसलाई काउन्ट गर्नु, बिच पोइन्टबाट काउन्ट गरेँ है त यसलाई। तपाईँको यहाँदेखि तपाईँको 1 2 यो 3 4 यो फिफ्थ भयो भने तपाईँको मोस्ट प्रोभाब्ली यो पनि 1 2 3 4 5 हो। अब तपाईँको इन्टायर यो प्याटर्न तपाईँको यहाँदेखि तपाईँको यो नै एबिसी नै होला मोस्ट प्रोभाब्ली। र अहिलेको रिकभरीको नेचर, आजको रिकभरीको नेचर हेरेर भन्नुपर्दाखेरि अब तपाईँको यहाँनिर इम्पल्स फर्मेसन गर्न गइसकेको छ। तलबाट हेर्नुहुन्छ भने पनि इम्पल्स फर्मेसन गर्न गइसकेको छ। अब यसमा यो लेभलमा चाहिँ भोलि कस्तो फर्मेसन हुनसक्छ भनेर तपाईँले हेर्नुहुन्छ भने तपाईँको 1 2 3 4 5 अलिकति माथि, फिफ्थको आइदर फिफ्थ यहीँ ट्रङ्केट भए हुन पनि सक्छ, किनकि तपाईँको यो फोर्थ वेभको रिट्रेसमेन्ट अलिकति धेरै छ। रिट्रेसमेन्ट हेर्नुहुन्छ भने अलमोस्ट 61को हाराहारी नै छ। तपाईँको यसमा ट्रङ्केट भए हुन पनि सक्यो र यसको सिधै अब ग्याप अप ओपन हानेर थर्डको मोमेन्ट सर माथि लिएर जान पनि सक्यो, बट स्टिल अलिकति भएन भने पनि तपाईँको फिफ्थको लागि 1 2 गरेर थर्ड फोर्थ फिफ्थ गरेर मेबी 2770को हाराहारी, त्यसपछि सानो करेक्सन, त्यस्तो ठुलो 61 टाइपको करेक्सन हुँदैन, त्यसपछि फेरि माथिको मुभमेन्ट, एक दुई दिन कन्सोलिडेट गरेर फेरि माथिको मुभमेन्ट। अब यसमा कोही यति मात्र हो काउन्टिङमा हाम्रो यहाँनिर इफ तपाईँको यो लेभलदेखि
हजुर
तपाईँको यो पोइन्टदेखि यहाँसम्म
हजुर, होल सबैलाई एबिसी भन्नुहुन्छ कि?
यो सबैमा यहाँदेखि यहाँसम्म फ्ल्याट फर्मेसन गरेर डब्लु, यो एक्स र एबिसी गरेर यो why formation, जुन यो ट्रङ्केटेड why formation, यो एउटा पोसिबिलिटी भयो। अर्को पोसिबिलिटी भने ल एनिवे यो नै यहाँदेखि ए बी र सी हुने हो भने सीमा फेरि एउटा फिफ्थ पुगेन, तर हाम्रो पछिल्लो टाइम आज जसरी यो रिकभरी गएको छ, यो खसिसकेपछि रिकभरी भने यस्तै हुनुपर्छ।
हजुर,
जस्तो मोमेन्टम थियो आज रिकभरी त्यो जाँदाखेरि जस्तो हुनु, त्यो यो वेभ कम्प्लिसन पछिको जस्तो मोमेन्ट हुनुपर्ने हो त्यस्तै मोमेन्टम छ।
ए
र अर्को एउटा अल्टरनेटिभ वे हुन सक्ने पोसिबिलिटी हामीले हेर्छौँ भने एगेन जुन हामीले यहाँनिर अस्तिदेखि नै पोसिबल भनिरहेको थियौँ 1 2 1 2 को,
1 2 1 2। हजुर,
त्यो कस्तो फर्मेसन गर्दै जान्छ। अब यहाँबाट भर्खर 1 2 3 4 5 गर्दै माथि जान्छ भने हामीले पछि गएर मात्र कन्फर्म गर्छौँ कि यो 1 र 2 यहाँ कम्प्लिट भएर रहेछ। पछि यहाँबाट तपाईँको यहाँबाट 1 2 3 4 5 गर्दै तपाईँको थर्ड वेभ फर्मेसन भएर, थर्ड वेभ फर्मेसन भएर फोर्थको करेक्सनको रिट्रेसमेन्टहरू पुग्ने सिनेरियोमा अर्को एउटा एक्सटेन्सन माथि नगइकन अर मेबी तपाईँको एउटा फिफ्थ, जुन एउटा फिफ्थ मात्र माथि जाने केसमा तपाईँको यो हामी भन्छौँ कि यो 1 र यो 2 रहेछ होइन। अब यहाँबाट माथि जाने केसमा तपाईँको यो 1 र 2 भयो, फेरि माथितिर थर्ड फोर्थ फिफ्थको मोमेन्टम समात्यो भने अब यो 1 2 1 2 को सिक्वेन्स रहेछ यहाँ माथि, अब यतातिर फिफ्थ यतातिर गएर यसको थर्ड कति के लेभल हुन्छ भनेर त्यो पनि ड्र गरौँ। तपाईँको यो लो ब्रेक गरेको छैन, यो जिगज्याग छ। सो तपाईँको यहाँनिर 1.618तिर थर्ड, यतातिर थोरै करेक्सन आएर फोर्थ र 2 बराबरतिर गएर फिफ्थ गएर फेरि यो 1 2 3 4 5 गर्दै त्यस्तो फर्मेसन गर्छ भने त्यो केसमा हामीले 1 2 1 2 को सिक्वेन्स रहेछ भनेर भन्छौँ। एनिवे जुन हिसाबले हेर्दाखेरि पनि अल्टिमेटली माथि नै जाने देखिन्छ। अब भोलि अलिकति सेलिङ प्रेसर आउनु, भोलि पनि अब आज त सस्टेन गरेन, जुन क्यान्डल फर्मेसन भएको छ त्यो विशेषमा त तल आउँछ जस्तो त देखिया छैन हेर्नुहोस् है। बट स्टिल एनी how भोलि पनि अलिकति प्रेसर क्रिएट गर्न खोज्यो भने तपाईँको यसरी र यसरी ए बी र यो सी अनि माथि, तर यो पोसिबिलिटी एकदम मिनिमम भइदियो पछिल्लो मोमेन्ट र यो वेभ फर्मेसनले गर्दाखेरि। अब आइदर यो 1 2 1 2 को सिक्वेन्स हो या तपाईँको 1 र यो कम्बिनेसन करेक्सन गरेर 2 होस्, एनिवे दुइटै साइडबाट बुलिस नै देखिरहेको छ, दुइटै पर्सपेक्टिभबाट।
माथि लाग्ने भयो अब।
माथि लाग्ने नै देखिन्छ। यसै हामी त बेरिस दिँदै थिएनौँ, म्याक्सिमम् गरी यो लो ब्रेक गरिदिन्छ भन्ने सेन्स हो, त्यो पनि गरेन, बेटर नै भयो। फर्किन थाल्यो। यस्तो राम्रो तपाईँको ह्यामर फर्मेसन भएको छ। अब इभन यो त अब ह्यामर भन्दा नि तपाईँको त्यो त ड्रागन फ्लाई डोजी भन्दा नि अलिकति सुइटेबल हुन्छ जस्तो हो, बडी एकदमै सानो।
सेकेन्ड फ्लाइट
सेकेन्ड फ्लाइ नै ठिक छ।
अब तपाईँको यो अलिकति तपाईँले यसलाई अझ ह्यामर भन्नुहोस्, ड्रागन फ्लाई डोजी भन्नुहोस्, सेन्टिमेन्ट भने तल सुरुको फेजमा तपाईँको के भन्छ अरे सेलरहरू ह्याप्पी भइरहेको थियो, अलिकति बेरी सेन्टिमेन्ट थियो, तर पछि अन्तिम फेजमा अचानक बुल्सहरू फेरि एक्टिभ भयो र प्राइसलाई पुस गरेर माथिल्लो रेन्जमा गयो। अब यो ह्यामर भनेको तपाईँको अरू यो ड्रागन फ्लाई डोजी भन्नुहुन्छ तपाईँको, यसले के कन्फर्मेसन के कुरा इन्डिकेट गर्छ भने तपाईँको यो आफैमा एउटा कन्फर्मेसन क्यान्डल हो। एक्चुअल्ली भोलि यो लेभलभन्दा तपाईँको 43 भन्दा माथि गइसकेपछि पर्चेस गर्ने हो आइडियल्ली, तर तपाईँको यो क्यान्डल अब यो करेक्सनको इन्डतिर फर्मेसन हुन्छ, बटमतिर फर्मेसन हुन्छ भने यो आफैमा एउटा कन्फर्मेसन क्यान्डलको रूपमा लिइन्छ। सिङ्गल क्यान्डल कन्फर्मेसनको रूपमा हामीले ट्रेड गर्न सकिन्छ राम्रैसँग र मोस्ट प्रोबेबली भोलिबाट बुलिस नै फर्मेसन भएर जान्छ। आज बेच्नु त भएन नि कसैले।
मैले एनटिसी भेटेँ।
सर मैले
सर क्लोज गरेछ।
नेसनल लाइफ अलिअलि किन्यो सर आज त।
एनटिसीमा त ह्याङ्गिङ म्यान भन्नु सर।
एनएलआइसिएल ठिक छ यो ए अब तपाईँको यो करेक्सन यहाँ सकिन भयो 1 यो 2। एनटिसीमा अब ह्याङ्गिङ म्यान भन्ने कि नभन्ने तपाईँको यो 2/3 हुनुपर्छ यो विक, अब 2/3 छैन, अब जस्ट माथिल्लो लेभलमा अझ माथिल्लो रेन्जमा सस्टेन गर्न नसकेको हो। अब यो मेजरै गर्न थाल्यो भने अल्दो तपाईँको यहाँनिर माथिल्लो रेन्जमा बियर्सहरू ह्याप्पी हुन थालेको थियो, तपाईँको यहाँ बायर्सहरू इन्ट्रेस्टहरू फेरि बढेर गयो। अब यसरी तपाईँले 2/3 छ कि छैन त्यो सेम नाम दिनको लागि भनेर यसरी मेजर गरेर हेर्न सक्नुहुन्छ।
Sir hydro
Nepal life.
ल हामी इन्डेक्स वाइज नै सुरुदेखि नै जाउँ।
नेपाल लाइफ।
सबै हेर्दै
सर हाइड्रो हेरौँ, हाइड्रो।
ल ल हाइड्रोबाटै सुरु गरौँ, म इन्डेक्स वाइज सररै जान्छु। ल हाइड्रो पावर त 1 2 1 2 नै हो, थर्डै जाने। अब यसको तपाईँको दुई एमएचएलहरूले त राम्रै तपाईँको यहाँनिर पियर्सिङ प्याटर्न फर्मेसन गरेको छ। अर्को हाइड्रोमा हामी कुन थियौँ, एसएसपिसीहरू पनि
एसपिडिएल नै राम्रो भोल्युम आएको छ।
एसपिडिएल पनि
एनएचपिसी नि हेरौँ त सर।
सर पहिला सेक्टरमा जाउँ न सर, सेक्टरमा।
ल अब सबैलाई मैले म्युट गरेँ, म आफ्नै सुरुमा सर अगाडि बढ्दै गर्छु, त्यसपछि अनि फेरि एकछिनपछि कभर गरौँला। ल सिएफसिएल एउटा लास्ट एरिया पनि भइहाल्यो। सिएफसिएल त राम्रो भइहाल्यो, यसमा त ट्रेडैले गरे हो आज।
आज तल यो माथि बढेर करेक्सन आउँदा 60मा गरेर यहाँनिर 2%को प्रफिट मैले आजको आजै त्यो ट्रेड गरेर फालिदिनु पनि सकेँ यसलाई। 1 2 1 2को सिक्वेन्स छ।
त्यति सानो रेन्जमा पनि किन ट्रेड गर्नुभयो सर? पोटेन्सियल त माथिकै थियो।
तपाईँको सेटल गर्नुपर्ने थियो। तपाईँको यहाँनिर लास्ट कारोबार यो 70मा त्यो कम्प्लिट गएन। तपाईँको कति हो भने 1500को हाराहारी मेरै युनिट त्यो गएको छ। तपाईँको यहाँनिर यो सेन्ट्रल फाइनेन्स पर्चेस गर्ने बेला आज यो पोइन्टमा पर्चेस गरे मैले 59मा खाएको यसलाई। यो राइज भइसकेर फल आउने बेला जहिले पनि म बटममा त्यति धेरै पर्न खोज्दिनँ। तपाईँको यहाँनिर कि मैले मतलब गर्दिनँ बटम कुन हो भनेर, अरू मैले त्यो बटममा पर्न खोज्दिनँ। म्याक्सिमम् एउटा अपसाइड पोटेन्सियल देखेर इनकेस एउटा तल आउँछ भने पनि फेरि एभरेजिङ गरौँला भन्ने सेन्सले मात्र पर्चेस गर्छु। तपाईँको 50%को रेन्जमा यहीँ कारोबार भइरहेको थियो, यहाँनिर 59मा पर्चेस भयो, अनि माथि गएर अलिकति माथि 65मा 65को रेन्जतिर गएको बेला 75 76तिर हाल्न मिल्थ्यो, हालिदिएँ फालिदिएँ। अब हिजोको हिजै ए आजको आजै कहाँ मात्र त्यो ब्रोकरलाई पेमेन्ट बाँकी रहन्छ, बाँकी भइरहन्छ, अलिकति गाह्रो हुन्छ। 2% मात्र ट्रेड थियो। एनिवे तपाईँको ल हाइड्रो पावर इन्डेक्सबाट हामीले कुरा गरिहाल्यौँ। 1 2 1 2को सिक्वेन्स हो, थर्डको मोमेन्टम जाने। तपाईँको ब्याङ्किङको पनि करेक्सन सकियो जस्तो देखिरहेको छ यो क्यान्डलहरू हेरेर, बट स्टिल अहिले ब्याङ्किङमा किन्यो भने त बटम पोजिसनमै परिन्छ, एकदम बटममै परिन्छ almost. But again 1 2 formation भइसकेपछि पर्चेस गर्ने हो कि अझ अलिकति इन्डिभिजुअल स्क्रिप्टहरूमा भन्ने प्लानिङ गर्दैछु। तर धेरै स्क्रिप्टहरूमा कस्तो छ भने, तर यो धेरै स्क्रिप्टहरूमा कस्तो बिहेभियर छ भने तपाईँको इन्डिङ डायगनल हेर्नुहोस् है, तपाईँको यसमा पनि इन्डिङ डायगनल यस्तो हो भने ब्याङ्किङको नि मोमेन्ट सिटिजन ब्याङ्कमा छैन, छैन होला।
प्रभुमा छ, प्रभु।
हो, प्रभुमा पनि।
सर यो एसआरबिएलमा के भइरह्यो? बढ्दैन बढ्दैन, घट्दैन घट्दैन।
यतिमै फिफ्थ, भोलि अझ एउटा फिफ्थ हान्न तल आउँछ कि जस्तो देखाएको छ प्रभु चाहिँ। तपाईँको 1 2 3 एउटा फिफ्थ अझ, त्यसमा नि एबिसी यति सानो गरायो भए त ठिकै भोलि यहीँबाटै फर्किन थाल्छ। प्रभु ठिक छ। तपाईँको यो लेभलसम्मको त अब यहाँबाट आइदर थोरै यो रेन्जतिर, धेरै हुँदैन त्यो मेबी 50को रेन्जतिर पुगेर माथि जाने हो, अरू मेबी प्रभुमा पनि राम्रो पोटेन्सियल छ, फर्किन थाल्यो भने हेर्नुहोस् यो इन्डिङ डायगनल हो, जान्छ। ल एसएलबिएस भन्नुभयो?
SRBL Sunrise bank.
Sunrise कति? सनराइज त पर्चेस गर्नु यस्तो राम्रो पोइन्टमा छ। तर यसको एबिसी एबिसी अब यो मेबी यो 1 2 3 4 मात्र हो कि जस्तो लागिरहेको क्या मलाई, अलिकति डाउट छ। किनभने तपाईँको त यो ए यही हो, बी यही हो, अब यो सी वेभमा एउटा स्विङ पेन्डिङ हो कि अरू यहीँ ट्रङ्केट हो कि अलिकति गाह्रो छ, थोरै गाह्रो छ। अदरवाइज तैपनि अब तपाईँको थोरै यो लेभल ब्रेक गर्न आउँछ भने पनि ठुलो कुरो छैन, त्यसपछि त माथिको मोमेन्टै हुने हो। त्यो हुने बित्तिकै तपाईँको यो लेभलदेखि यो लेभलसम्म त मोमेन्टम 22%को यसमा पनि रहेछ। ल हामी नन लाइफतिर हेरौँ के फर्मेसन गऱ्यो, यस्तो राम्रो एबिसी पुग्यो, अब माथि जाने हो। लाइफमा हेरौँ, लाइफमा पनि एबिसी ह्यामर फर्मेसन भएको छ, माथि जाने हो। अब डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्क त माथि राम्रै क्यान्डल बुलिस क्यान्डल नै फर्मेसन भएको छ, ठिक छ। यो पनि मोस्ट प्रोबेबली लो ब्रेक गर्यो, एबी यो सी सक्यो करेक्सन, माथि नै हो। अब तपाईँको फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्समा पनि अब मोस्ट प्रोबेबली एबिसी यहीँ नै ट्रङ्केट गर्यो, यो यसले पनि ब्रेक गरेन, अब क्यान्डल बुलिस नै छ, मोस्ट प्रोबेबली 50%को रेन्जतिर पनि कभर गर्न खोजेको छ। तलबाट प्याटर्नबाट हेर्छ भने इम्पल्सिभ प्याटर्न टाइपको फर्मेसन गर्न आँटिरहेको छ, बेटर नै छ। सिएफसिएलहरू पनि राम्रै इन्भल्भ गरेको छ, आरएलएफएलहरू हामीले पछिल्लो टाइम कुरा गरेको, यसमा पनि राम्रै क्यान्डल फर्मेसन भएको छ। अर्को कुन छ पछिल्लो टाइममा फाइनेन्समा हामी को कुनमा थियौँ रे, मल्टिपर्पज पनि राम्रै एकचोटि प्याटर्न फर्मेसन भएको छ भन्ने कुरा भएको थियो, यसमा चाहिँ अलिकति प्राइस रिजेक्सन भएछ।
जिएमएफआइएल।
यो 1 2 1 2 जिएमएफआइएल त बढिहाल्यो नि। ल यसमा त यस्तो पियर्सिङ प्याटर्न फर्मेसन भएको छ, एबिसी यो सी हो, पियर्सिङ प्याटर्न फर्मेसन भयो, माथि बढ्ने।
छानी छानी किन्नुहोस्, छानी छानी।
सर नेपाल फाइनेन्स नेटवर्क हेर्दैन त्यो कति हेर।
यो त मसँग नि छ क्या, मेरो त यो धेरै नै होल्ड भइरहेको छ, सिफ्ट गरौँ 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 जस्तो लागिरहेछ। तर फेरि अब यो 1 2 3 4 5 गरेर यो सेकेन्ड वेभ हिँड्रै हो कि जस्तो लाग्छ। यो के हुन्छ रे, को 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 ल कस्तो ठिस बनायो नि कोकोले, बढ्दैछ। आज मैले यहाँनिर र होइन यहाँनिर फालेँ यसलाई, फेरि हाम्रो 4% जतिको यो पोइन्टमा 4% जतिको यसमा फेरि ट्रेड गरेको थिएँ, माथि पो गइदिएछ अफिसबाट आउँदा आउँदै। तर मेबी यो एबी यो सी नै हो कि, त्यो हुने भयो भने अझ नै हाई ब्रेक गरेको छैन। अब एउटा स्विङ तल आयो भने पर्चेस गर्नुभएको थियो कसैले कोको?
थियो अस्तिदेखिको, अस्ति बेचेर फेरि तल किनेको।
तपाईँको यहाँनिर यो अब अलिकति करेक्सनमा फेरि पर्चेस गर्ने नै हो भनेर बसिरहेको छु कोको होइन। यो फिफ्थ वेभ जाने हो यसमा, तपाईँको फिफ्थ वेभको पनि तपाईँको यहाँनिर आज त मैले बिहान बिहानै यहाँ पर्चेस गरेँ, मोमेन्टम आएर ड्याङडुङ पर्चेस गरेको थिएँ, राम्रो प्रफिट भयो, एक्जिट पनि पर्फेक्ट नै भएको थियो। मोस्ट प्रोभाब्ली एउटा सी नै आउने होला तल, एबी यो सी भएर यो तल सी, एबी र यो सी नै हुन्छ। हेर्दै जाउँ कस्तो फर्मेसन गर्छ। फेरि एकचोटि पर्चेस गर्नु है, कसैले पर्चेस, कसैको यसो पर्चेस गर्ने एसेस छ भने
Purchase range,
purchase range तपाईँले यो अलिकति यसमा प्रब्लम कस्तो छ भने तपाईँको यो ट्रङ्केट गर्दै जस्तो लागिरहेको छ कि यो वेभ जुन यो थर्ड फोर्थ र यो फिफ्थ नै अलिकति ट्रङ्केट गरिदिएको छ, तर भ्यालिड छ। त्यही भएर अलिकति हाम्रो यहाँनिर आरएसआईमा हेर्नुहुन्छ भने कन्टिन्युस डाइभर्जेन्स दिएको, डर लाग्यो फालिदिउँ मैले त। बिहानै 65% 70% रिटर्न आयो यसमा त, यसो ट्रेडिङहरू गर्दा यताउता गर्दाखेरि। तपाईँको यहाँनिर यो अलिकति तल यो रेन्जसम्म आउन सक्छ, तपाईँको 3.95 को रेन्जसम्म आयो भने पर्चेज अरू हाई ब्रेक गऱ्यो भने फेरि पर्चेस गर्नुपर्छ, किनभने यसको त थर्ड सुरु हुन्छ, थर्ड यो फिफ्थको थर्ड, यो अहिलेको कमाइ त केही पनि होइन, योभन्दा ठुलो मुभ आउँछ यहाँनिर 10 11।
यो पर्चेस गर्दाखेरि अस्ति हामीले कस्तो काउन्टिङ गरेको थियो सर? एकचोटि हेरेर मन लाग्यो, के काउन्टिङ गरेर ट्याक्क।
सर लिडिङ डायगोनल भन्नुभएको थियो, कहाँबाट भेट्यो? मैले त्यही त हेरिरहेको थिएँ, भेटेन। लिडिङ डायगोनल भन्नुभएको थियो हजुरले।
तपाईँको यहाँनिर तपाईँको यो 1 2 यो 3 यो 4 यो फिफ्थ हो। तपाईँको यो बेला मैले टार्गेट लाउँदाखेरि तपाईँलाई यसरी गरेर यही टार्गेट भनेको थिएँ, 4.2 को टार्गेट भनेको थिएँ, त्यही दिन तपाईँको $6 कभर भएर पनि तल आयो, मैले 4.1 मा त म आफैले सेल गरेको। त्यसपछि यसको रिट्रेसमेन्ट यसो हेर्दाखेरि तपाईँको यहाँ यो बटमदेखि यो लेभलको रिट्रेसमेन्ट हेर्दाखेरि अलमोस्ट 31% को रेन्ज आएको थियो, 2.9 मा पर्चेस गरेको थिएँ हिजो, आज पनि अझ पोजिसन थपी ड्याङ्गै बढ्दै यस्तो मजा आयो। अहिले पनि 51% राइज छ आज एक दिनमा। बिचमा पनि ट्रेड भयो अलिअलि, यो स्विङमा पनि माथि बेचेर तल पर्चेस गरेँ।
एकाउन्ट चाहिँ बनाउने के अरे यो फरेनलाई?
लुसिड हेरौँ न सर यही मौकामा, लुसिड।
यो पछिल्लो टाइम यो स्क्रिप्टहरू चाहिँ मैले पर्चेस गरेर बसिरहेको छु। इभन यो पनि तपाईँको यो लेभलको पर्चेस हो मेरो, यही रहेछ। रोसेट भन्नुभयो?
हो, लुसिड नै हो, होइन रोसेट होइन, लुसिड क्या, लुसिड मोटर।
ए
नेपाली मार्केट नै हेरौँ सर, के हेरेको?
ल
होइन, सिक्नुपर्छ हो, संसार सिक्नुपर्छ नेपालीमा।
होइन, धेरै सहिलो छ हेर्नुहोस्, त्यो भइ नै रहन्छ होइन, त्यो खासै प्रब्लम छैन। काउन्टिङ गर्न चाहिँ यतातिर सिक्नुपर्ने हो क्या एक्चुअली। यस्तो दिमाग खान्छ कि, यस्तो दिमाग खान्छ कि
कति करेक्टिभ प्याटर्न हुन्छ सर, त्यो एबिसी गन्दा गन्दा ढाडै सिकिन्छ।
करेक्टिभ प्याटर्न त नेपालमा नै सिकिन्छ र, देखिहाल्नुभयो, सक्यो सक्यो भनेर भन्छ, फेरि अर्को स्विङ आइदिन्छ, ननिल्नु नउकाल्नु होइन।
जस्तै इन्डियन मार्केटमा छिर्नलाई के के चाहिन्छ सर?
त्यो त्यहाँनिर
यसको के होला त, यसको कहानी के हो त?
यो डिस्कसन गरिसक्यौँ त, एउटा फिफ्थमा इन्डिङ डायगोनल फर्मेसन गर्दैछ, हिजो यो लेभलमा कुरा भएको थियो, आज यो लेभलमा कुरा गर्दैछौँ, के चाहिँ हुने हो थोरै माथि जाने हो, त्यस करेक्सन आउँछ अनि मात्र हेर्नु होला त्यो।
होइन, ठिक ठिक ठिक।
त्यसपछि होइन बेटर हुँदैन अहिलेको लागि ठिक छैन। तपाईँको जब यो रिट्रेसमेन्ट आएर करेक्सन राइजको नेचरमा मात्र
तर बढ्दै यो फरेनको लागि गर्नलाई कहाँ एकाउन्ट कहाँबाट गर्ने त्यो भन्नु नि पर्थ्यो, त्यो सिकम्बर।
के भन्नुभयो बुझिएन।
फरेनको लागि के अरे खाता खोल्ने भनेर क्या, जुन ट्रेड गर्नको लागि।
फरेनमा ट्रेड गर्नको लागि भनेर
Yes sir, yes.
Account खोल्नुहोस्, अनि भेरिफिकेसन हामीले गर्न मिल्छ कि अरूलाई गर्न लाउनुपर्छ, एकचोटि हेर्नुपर्छ त्यो चाहिँ।
होइन, हामीले मिल्छ, हाम्रो पासवर्ड भयो भने चाहिँ पासवर्डबाट भेरिफाई गरिदिन्छ बाइनेन्सबाट उता कुकोइन नत्र गेट आयो।
गर्नुभयो हुन्छ, एकचोटि ट्राई गर्नु के भन्ने
हुन्छ हुन्छ, मजाले भेरिफाई हुन्छ।
एबी।
अनि त्यो बाइनेन्समा पैसा तिर्नु चाहिँ कतापट्टिबाट हो?
त्यो बाहिरबाट क्रिप्टो पठाउनु,
बाहिरको, बाहिरबाट
बाहिरबाट क्रिप्टो पठाउनुपर्छ।
अब यहाँबाट भयो भने चाहिँ तपाईँको मिल्नु त मिल्छ तपाईँको, तर एक्स्ट्रा पैसा लाग्छ हाम्रो। अब नेपालीबाट डलर गर्दाखेरि अलिक महँगो परेको छ।
हाम्रो अर्को लाइफ
सर, यो नेपाल फाइनेन्सले के गर्छ? होल्ड गर्ने हो कि अर्कोतिर सिफ्ट गर्ने, के गर्ने सर यसमा?
होल्ड गर्नुहोस्। मोस्ट प्रोबेबली 1 2, यो फेरि 1 2 को सिक्वेन्स हो यो फ्ल्याट फर्मेसनमा। अदरवाइज तपाईँको 1 2 3 4 5 हो भने पनि सेकेन्ड वेभ अब त्यति धेरै रिट्रेस नगर्ला यसले। मार्केट नै बुलिस भयो भने यो चाहिँ किन बुलिस नहोला र तपाईँको यहाँनिर अलिकति तल आउँछ भने पनि अलमोस्ट यो रेन्जसम्म,
सर, केएसबिबिएल के गर्ने हो?
त्यसपछि माथि जान्छ यो।
सर, यो ब्याङ्कको यो फिफ्थ ब्याङ्क रहेको हो, सीको लागि फिफ्थ के, त्यसको बारेमा भनिदिनु त।
गरौँ। तपाईँको अलिकति कन्फ्युजिङ प्याटर्न फर्मेसन गर्दै क्या यो लो ब्रेक गर्ने बित्तिकै। लाइन चार्टमा हेर्नुहुन्छ भने 1 2 3 4 5 छ, एबिसी मात्र जाने हो कि भन्ने डर है। हेर्नुहोस् है, त्यो हो भने 50% यहाँनिर 640को हाराहारी पुऱ्याइदिएर अनि फेरि तल आउन नि बेर लाउँदैन। अब होइन, मैले यसलाई क्यान्डल बेसिसमा हेर्नुहुन्छ भने यो एबिसी छ, यसले यो लो ब्रेक गरेको छैन है। 1 2 पनि हुन सक्यो, अब यो भने एबिसी हुन सक्यो। एकदम कन्फ्युजिङ प्याटर्न हुन्थ्यो। यो लेभलसम्म त यहीँबाट बढ्छ भन्ने एकदम कन्फिडेन्स आएको थियो, 61 को लेभलबाट राइज हुन थाल्नु होइन, अलिकति रमाइलो भएको थियो। बट स्टिल अहिले पछिल्लो टाइमको यो फर्मेसन चित्त बुझ्दो भएन, त्यसले गर्दा फेरि I don't know यो रेन्जतिर फाल्ने, यो रेन्जतिर कस्टिङ आएपछि फाल्ने कि कस्टिङ भन्दा पनि प्रफिटै हुन्छ मेरो त। 605 600को हाराहारीको एभरेज छ, राम्रो अलिअलि प्रफिट नै आउँछ, क्वान्टिटी पनि छ। अहिलेको लागि त लस हेर्दै बसिरहेको थिएँ। यो रेन्जतिर नै एक्जिट गर्नु पर्ला कि अरू कुनै पोटेन्सियल अरू अरूतिर सिफ्ट गर्नु पर्ला, let's see. दुइटै अप्सन भयो क्या, माथि जाने अप्सन नि भयो, तल जाने अप्सन नि भयो। फेरि त्यस्तोमा ट्रेड गर्न मन लाग्दैन, माथि नै जाने अप्सनमा मात्र ट्रेड गर्न मन लाग्छ। एनिवे जुन काउन्ट भए पनि माथि नै जानुपर्ने।
सर, यो माथि गयो भने कि करेक्टिभ जाने हो सर यो?
कस्तो मोमेन्टम हुन्छ हेर्नुहोस्, तर यहाँनिर 640को रेन्जबाट एबिसी गरेर आउन पनि सक्ने चान्सेस छ। तर होल इन्टायर नेप्से नै बुलिस भयो बेला यसको 1 र 2 नै होला। अब होलामा के ट्रेड गर्नु फेरि, एटलिस्ट हो जस्तो त लाग्नु पर्यो होइन। अब
आज त्यही लागेर सर आज किनेँ मैले सर तलबाट।
ठिक छ, तपाईँले एभरेजिङ गरेर अब यो कस्तो हुन्छ भने तपाईँको यहाँनिर यो क्यान्डल बेसिसमा ठिक छ, केही प्रब्लम छैन। एबिसी हो, अलिकति धेरै रिट्रेस गर्दै 1 2 3 4 5 गरेर माथि जान्छ। तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ भने कस्तो राम्रो हेर्नु, यत्रो धेरै सपोर्ट जोन छ, यो त ब्रेक गर्न एकदम गाह्रो पर्छ यसलाई है। त्यस्तै रेन्जबाट फर्केर गएको छ माथि। सो प्रब्लम त्यति धेरै देखिँदैन। जस्ट यहाँनिर लाइन चार्टमा एउटा मात्र अलिकति किलकिल लाग्ने कुरा के भने 1 2 3 4 5 देखियो लाइन चार्टमा, त्यही मात्र प्रब्लम, अरू केही पनि छैन यसमा प्रब्लम। अरू मेबी तपाईँको यहाँनिर यो जुन तपाईँले यहाँ हेर्नुहुन्छ भने जिगज्याग छ क्या यो पोइन्टमा, यो फ्ल्याट र जिगज्यागको कम्बिनेसन हुन पनि सक्यो है। त्यसले गर्दाखेरि सेकेन्ड वेभ नै हुन सक्यो। Let's see के हुन्छ अब यो रेन्जतिर कस्तो मोमेन्ट गर्छ, कस्तो वेभ फर्मेसन गर्दै जान्छ, त्यही बेसिसमा नै डिसिजन लिनु पर्ला। तर 600 यो रेन्जतिर मेरो अलिक क्वान्टिटी धेरै छ, तर म क्वान्टिटी चाहिँ रिड्युस गर्छु।
1 2 3 4 5 भएको भए पनि करेक्टिभ जाँदा 50% त जाला नि त होइन सर?
यो तपाईँको यहाँनिर तपाईँले रिट्रेसमेन्ट मात्र तान्नुहुन्छ भने पनि तपाईँको 640 त पुग्छ, राम्रै पोटेन्सियल छ सर्ट टर्मको लागि। ल अहिले योबाट हेर्नुहुन्छ भने 9-10% छ, आज तल पर्चेस गर्नेले त अब 15%, 15-16% नै कमाउँथ्यो। अहिले क्यान्डल हेर्नुहुन्छ भने पनि यस्तो राम्रो तपाईँको इन्गल्फिङ प्याटर्न फर्मेसन भएको, क्यान्डल फर्मेसन भएको छ, बेटर छ। तर स्टिल अब अरू अरूतिर बरु यतैतिर हालौँ, यतैतिर हाल्न पुगेको छैन पैसा, जति किने पनि पुग्दैन यसको। त्यसपछि युएमएसएलहरू छ, अनि अर्को मल्टिपर्पज नै छ। यिनीहरू यस्तो राम्रो 1 1 2 1 2 को सिक्वेन्स गरेर आएको। अनि पिपिसिएल नै आज बढ्यो होइन, राम्रै भयो, ठिकै भयो।
युएनएसपिआर कस्तो छ?
सबै हाइड्रो राम्रो छ, नराम्रो हाइड्रो त्यो अलिकति नराम्रो लेभलमा कुनै देखाएको छैन। चिलीमा त आज
एनएचपिसी कस्तो छ? एनएचपिसी।
एनएचपी
मञ्जुश्री फाइनेन्स।
NHPC 1212, Manjushree finance पनि ठिक छ। 1 2 3 4 5, यो सेकेन्ड वेभ यहीँ कम्प्लिट भयो होला मोस्ट प्रोभाब्ली।
यो निफ्रा
तपाईँको यो लिडिङ डायगोनल गरेर 1 2 3 4 5 गरेर यो सेकेन्ड वेभ यहीँ नै कम्प्लिट भयो होला, किनभने यहाँ तलबाट 1 2 3 4 5 गर्न मिल्ने त सिनेरियो छैन, बट हिँडेर यो ट्रङ्केट भएर यो सेकेन्ड वेभ हुनुपर्छ। मोमेन्टम आउँछ यसमा, मञ्जुश्रीमा सबै चल्छ। अहिले चल्ने बेला, अहिलेको मोमेन्ट आउने बेला सबमा मोमेन्ट आउँछ। 1500 1600 12 त देखिन्छ त। यसलाई म मेरै साइडमा लिएर आउँछु अर्कोपट्टि स्क्रिनतिर। ल
सर।
ल हेर्नुहोस्, अब जहिले पनि कन्फ्युजन हुन्छ भने 1 2 3 4 5वटा हाई ब्रेक गर्न आँटेको छ। अब नेक्स्ट करेक्सन ड्याङ्ग किन्नुपर्छ यो स्क्रिन। यो अब 50%को रेन्ज मात्र आओस् कुरौँ, त्यसपछि पर्चेस गर्ने हो। अब यसलाई पर्चेस गर्दा हेर्नुहोस् है, अब मैले हाम्रो त्यो इलियट वेभ पनि एक्सप्लेन गरेँ। अब यसलाई पर्चेस गर्दाखेरि अब यहाँ यसले त नयाँ हाई बनाउने भइसक्यो, मोस्ट प्रोभाब्ली यो सबै 1 2 3 4 5 भएर यो इन्टायर वेभ फ्ल्याट थियो जस्तो लाग्यो, फ्ल्याटै देखिन्छ। अब यसरी माथि इम्पल्स माथि जान थालेपछि यो पाँचवटा वेभ भनेको फ्ल्याट हो, यसको फ्ल्याट हो। अब यहाँनिर तपाईँले अब जुन मोमेन्ट आउनेवाला छ त्यो त थर्ड अफ त्यो फिफ्थको थर्डको मोमेन्ट आउने हो। ल खोइ झर्दै झर्दैन, कसरी किन्न? तपाईँको 1 2 3 4 यो फिफ्थ, यो सेकेन्ड वेभ सेकेन्ड वेभ हिँडै कम्प्लिट भयो। अर मेबी तपाईँको त्यो फिफ्थको टार्गेट भएको छैन भने पनि यो एक्सटेन्सन हुन्छ, पहिला सुरु एक्सटेन्सन हुन्छ, यसको एक्सटेन्सन हुन्छ भने पनि करेन्ट प्राइसबाट 33%को त कम्ती पनि पोटेन्सियल छ, फेरि कमाउन सकिन्छ यसमा। मैले तल किन्न पाइनँ भने चाहिँ फेरि यो लेभलमा किन्न पाइनँ भने चाहिँ तनावै हुन्छ। ल हामी यतातिर त्यता हेरेर सबै भोल्युमहरू छैन, पुरै ड्राई भएको।
सर एउटा सोधौँ है सर, यो जुन फाइनेन्सहरू
हजुर त
ब्याङ्किङ हेर्दैन, ब्याङ्किङको नबिल हेर्दैन के अरे।
विकास ब्याङ्कहरू अलि
हजुर
धेरै बढेको स्टकहरू छ नि सर, अब यो र्याली जाँदाखेरि यिनीहरू चाहिँ ट्रायङ्गल बनाउन लाग्ने, सेलिङ प्रेसर आएर अनि इन्सुरेन्स चाहिँ बढी बढ्ने, त्यस्तो हुँदाखेरि हामीले अहिले सिफ्ट गर्नुपर्ने त्यस्तो त छैन नि?
हेरौँ ल, डेभलपमेन्ट ब्याङ्कमा ट्रायङ्गलको पोसिबिलिटी कतिको छ। यो इम्पल्स छ ट्रायङ्गल कसरी ट्रायङ्गल बनाउने हो भने पनि रनिङ ट्रायङ्गल बनाउँछ, फर्मेसन गर्छ। यस्तो हो, ट्रायङ्गल भनेको डिवे पुग्दा फेरि ए ट्रायङ्गल बनेछ भनेर भन्ने हो। यो बनाउँछ, त्यो बनाउन सक्छ कि सक्दैन भनेर पोसिबिलिटी खोजेर फेरि बेटर।
रुल रुल सम्झिनु कि सर?
एनएलजीमा के बनाउनु लागेको हेर्छु न।
हजुर
एनएलजीमा के गर्नु लागेको यसले?
कुन चाहिँ
एनएलजी।
तपाईँको यो 1 2 3 4 5 गरेर यो सेकेन्ड वेभ हुनुपर्ने हो, हेर्नुहोस्। ठिकै छ।
सानो सानो टाइम फ्रेममा हेर्नु त।
तपाईँको 1 2 3 4 5 लिडिङ, त्यसपछि तल गएर मेबी अब यहाँनिर यस्तो छ लाइनमा।
के आयो कि त्यति लामो बिचमा एउटा?
त सुन्नु न सर, त्यो लिडिङ भनेपछि फोर्थ वेभलाई रिटेस्ट गर्ने होइन र?
हजुर यो एबिसी नै होला। हजुर
हजुर जुन लिडिङ भन्नुभयो नि, लिडिङ वेभ भए त फोर्थलाई रिटेस्ट गर्न आउने होइन र?
Not necessarily फोर्थलाई रिटेस्ट गर्न आउँछ भनेर पहिला यहाँनिर मैले नेरोएको कस्तो मोमेन्ट मिस गरेँ।
यो त उस हुँदा क्या त हो भन्नलाई क्या, नत्र नि 1 2 1 2 त भेरिफाई त भइरहन्छ नि त।
तपाईँको फोर्थ वेभलाई टेस्ट गर्न पनि आउन सक्छ, यो केसमा त आएन त, तनावै दिएको थियो। अब यसमा त अझ यो 1 2 3 4 5 तपाईँ यहाँदेखि त 1 2 1 2 को सिक्वेन्स हो, मोस्ट लिडिङ, यो लिडिङ नै हो। 1 2 3 4 5 यो करेक्सन, त्यसपछि माथिको मुभमेन्टहरू यो लेभलको, यो लेभलमा हेर्नु त कहाँनिर करेक्सनै आएन यसमा।
यो निफ्रामा लिडिङ बनाएको हो।
के छैन लिडिङ बना हो भने पनि यो लेभलदेखि बना
सुन चाहिँ ब्याङ्किङको ब्याङ्किङ हेरिदिनु न त, ब्याङ्किङ इन्डेक्सको एकचोटि।
होल्ड गरेर मोस्ट प्रोभाब्ली 1 र 2 नै होला, जुन यो एबिसी अलिकति डिप रिट्रेसमेन्ट गर्यो।
सर त सीको त एक 5-10 मिनटकोमा चार्ट हेरिदिनु न के छ।
त्यति प्रिसाइज पनि हुनु पर्दैन, 5-10 मिनट सट्ट हेरेर तपाईँको यहाँनिर 1 2 3 4 जस्तो नेप्सेले फर्मेसन गरेको उस्तै त गरेको छ। मोस्ट प्रोभाब्ली 1 2 3 4 5 गर्दै जतिर फिफ्थ सेकेन्ड वेभ अनि माथितिरको मुभमेन्ट।
सर निफ्राको के भन्नुभयो?
यो तल्लो लेभलमा लिडिङ भए आफ्नो ठाउँमा त्यही नै होला। यो माथि 1 2 3 4 त्यसै त होइन, तपाईँको बटमै यही हुनुपर्छ। तपाईँको यहाँनिर अब 435सम्म पोटेन्सियल हुनसक्छ। अब खै सकेसम्म यस्तोमा भन्दा नि म एकचोटि एउटा ट्रेडको लागि चाहिँ रेडी भएर बसेँ है।
ब्याङ्किङ सेक्टर नै बढ्ने भनेपछि यो नि अलिकति बढ्ला नि होइन सर?
सर यो होटल र ऊ पनि हेरौँ न, होटल र अनि हामीले म्यानुफ्याक्चरिङ हेरेकै छैनौँ सेक्टरमा चाहिँ हेरौँ न,
माइक्रो फाइनेन्स पनि हेरेको छैन सर।
सेक्टर सिद्ध्याउँ न।
एकछिन है, मैले एउटा सानो पहिला सुरु एउटा हेरिहालौँ। बढेछ, कहाँबाट प्रफिट आयो भने त यहाँबाट आएको छ। यो हो पर्चेस पोइन्ट, आज अघि नै दिउँसो। अर्को कुन बढेछ मलाई यहाँनिर यो
सर के हो सर त छापै छापै गराउनु भएको सर यहाँनिर।
कहाँ छाप्नु, अलिअलि सानो पैसा छापेर के हुन्छ र। स्यान्डी युएसडी गइहाल्यो 1.7मा किनेर यो माथिल्लो यो कता कुन रेन्जतिर बेचेको थिएँ मैले, यही जोनतिरै थियो, यही जोन कतातिर बेचेको थिएँ, यहाँ माथि पुगिसक्यो, किन्नै सकिया छैन। अब अलिकति एक्टिभली ट्रेड गर्नु पऱ्यो क्या।
मैले च्याटमा पठाएको थिएँ नि सर एउटा नाम भर्खरै अघि अघि।
सर त्यो डट कोइन हेरौँ न त
मैले तपाईँलाई
ब्याङ्क हो।
एकचोटि ल, यता गएको बेलामा।
जिटिसी।
मैले केही पनि छैन त्यो हेर्नको लागि भनेर त्यो घटिरहेको छ एकछिन। पहिला सुरु म एउटा सानो ट्रेडको लागि रेडी भइहाल्छु है, त्यसपछि अनि मसँग पैसा छ कि छैन हेरौँ। पहिला सुरु युएसडिटी।
सर बढ्दै ट्रेड हजुरले कसरी गर्नुहुन्छ त्यो देखाउनु न पर्छ।
हजुर,
हजुरले कसरी ट्रेड गर्नुहुन्छ त्यो बढ्दै देखाउनु न।
त्यो चाहिँ हेरौँ न, मजा आउँछ।
तपाईँको यो 1 2, यो तपाईँको 1 2 3 4 5 थर्ड सक्यो, यो फोर्थ सक्यो, यो फिफ्थ सक्यो। फिफ्थ सकिसकेपछि अर्को कन्फर्मेसन हामीले मैले तपाईँलाई यहाँनिर जसरी देखाएको थिएँ त्यसरी नै यी तपाईँको यो ब्रेक गरेर टेस्ट गर्न जाँदा फिफ्थ। अब यसको रिट्रेसमेन्ट भनेको म यो 50%को रेन्जसम्म हेरेको हो, तर अब यो 4.6को रेन्जसम्म आउँदाखेरि एबी र यो अब सी आउँदाखेरि पर्चेस गर्ने हो। यसले माथि नै लिएर जाने छापेर गरिसकेको छ। तपाईँको यो लेभलको पहिलाको हाईको यो रेन्जसम्म पुऱ्याउनु भनेको ठिकै छ। अहिलेको लागि अझ भएको छैन, म यहाँनिर ओपन मात्र गरेर बस्न खोजेको।
तर सर अहिले भर्खर त्यो त इन्टायर त फ्ल्याटको पोसिबिलिटी पनि त देखियो नि, फ्ल्याटको। ल हेर्नु त।
यो फ्ल्याटको पोसिबिलिटी तपाईँको यो इम्पल्स नै हो,
ओके।
इम्पल्स नै हो। तपाईँको त्यो गर्ने भयो भने टार्गेट खुम्चियो क्या। अब यो एक्सटेन्सन हेर्नुपर्ने हुन्छ मैले अहिलेको लागि। यो लेभल ब्रेक एबिसी गरेर यो लेभल ब्रेक गरेर आउँछ र थर्डको मुभमेन्ट लिन्छु भन्ने प्लानिङमा थिएँ। यो माथिल्लो रेन्जमा सेल गर्दाखेरि अब यहाँनिर प्रब्लम भइदियो। अब आउँदैछ, आउँछ। यो लेभलमा अलिअलि भने पनि किन्नु पऱ्यो, यहाँ फर्किन थाल्ने।
ल लोटरी लाग्ने नै भयो, मजा आउने भयो। ल हेरौँ हेरौँ।
यो बेला भएको छैन
होइन, यसरी ट्रेड सक्सेस भयो भने कन्फिडेन्स बढ्छ क्या सर।
एकदम। यो रेन्ज 50%को रेन्जमै हो मैले पर्चेस गर्ने।
यो आउँदै गर्दा जिटिसी हेर्दिनँ सर, त्यो पनि 100% बढाएको थियो क्या, 100%।
100%।
अँ जिटिसी।
एकै सेकेन्ड यो आइपुगिहाल्यो क्या, ठ्याक्कै
आउन लाग्यो, आउन लाग्यो।
आइपुगिहाल्यो। मिलाइरहनु भएको छ क्या हो खोइ?
खै त ल, यसलाई अहिले साइड राखी लगाइ पर्चेज गरौँ क्या हो।
अनि सरले त्यतिमा ट्रेड गर्न मिल्दैन त? अहिले नै एन्ट्री गरेर छोडिदिनु मिल्दैन त्यो रेटमा?
मिल्न त मिल्छ, कति पर्सेन्ट खै? ए 2-3% रहेछ। ल मैले बाई गरेँ, फेरि बाई गरेँ, फेरि पनि अझ कतैबाट केही बियरिस हुनसक्छ कि हेरौँ है त। कतैबाट
अराएर हालेर राख्नु न, तल आउँदाखेरि फेरि क्यान्सल गर्नु।
तपाईँको यो 1 र 2, यो थर्ड, यो फोर्थ र यो फिफ्थ नै हुनुपर्छ। यो ए बी र सी हुनुपर्छ। तल 61%को रेन्ज भनेको तपाईँको यहाँनिर 4.2% हुन्छ। तर 50%मा हो क्या मैले फेरि पर्चेस गर्ने, 38%लाई पर्चेस गर्ने बानी नै छैन। ल यसलाई साइडमा राखेँ मैले, त्यो हुने बित्तिकै मेरो आँखा यता भइरहन्छ। ल एक दुईवटा स्क्रिप्ट हेरौँ अरू।
सर इन्डेक्स हेरौँ न त, म्यानुफ्याक्चरिङ हेरौँ अनि होटल हेरौँ होइन?
इन्डेक्स भइसक्यो
सरले अघि सुरुमा प्रिफरेन्स काउन्ट र अल्टरनेटिभ काउन्ट गरिसक्नु भयो?
हजुर,
ए छुटेछ।
धेरै केही पनि छैन, क्यान्डल हेर्नुहोस् पुगिहाल्यो नि। अब सबै प्रिफरेन्स काउन्ट भने माथि जाने, अल्टरनेटिभ भने थोरै यो ब्रेक गर्न आउने, that's it.
Sir अब भोलिदेखि पोजिटिभ न्युजको वर्षा हुने हो त।
क्यान्डलले भनिरहेको छ अहिले त। ल मैले बाई गरेँ यो यही रेन्जमा तल पाउँथेँ होला, तर थोरैको लागि मैले फिल गरिनँ। आयो।
सर चार्टै देख्थेन।
अहिले कुनको चार्ट भन्नुभयो? ए यतापट्टिको
बाई गर्नु आएको के अरे बाई गर्ने हामीले पनि सिकौँ भनेर अघि हजुरले भन्नु।
ह्यान्ड भर्खर माथि बाई गरेर कस्तो बढेछ। ल नेभर माइन्ड, मलाई खर्च
ए।
हामीले सुन्नु न सर, इन्टरनेसनल के अरे किन्ने भनेर पनि जान्नु पर्यो भनेर हजुरलाई यता देखाउनु भनेको।
भएन क्या यसमा। ल ठिकै छ, हेर्नुहोस् न, हेर्नु भर्खर यहाँ पर्चेस मैले मोबाइलबाट पर्चेस गरेँ हो, अन्तबाट होइन।
स्वाट्टै किनिदिइहाल्नु भएछ।
यसलाई
यतैतिर अब हामी अलिकति पोटेन्सियल स्क्रिप्टहरू त अब त्यही त्यही नै भयो। यो एमआरएचहरू के छ त? यो एमआरएचहरू पनि ठिकै छ। सिएचडिसीहरू के छ? एचडिसीहरू पनि ठिक छ। जुनै किन्दाखेरि पनि सबै सेम प्याटर्न हो, सबै बढ्ने हो, 1 2 1 2 को सिक्वेन्स हो, किनभने 1 2 फर्मेसन भएर माथिको मोमेन्ट लिनको लागि रेडी हुँदैछ। अब ल म यता राख्छु, फेरि प्रब्लम हुन्छ। ल
सर एकचोटि पिएलआई हेर्नु न।
क्यान्डल त राम्रै बनाएको छ। मोस्ट प्रोबेबली यो 1 2 3 4 5 गरेर यो 1 र यो 2 होला। रिट्रेसमेन्ट चाहिँ अलिकति डिप गरिदियो, सबै चल्छ। अबको मोमेन्टमा कुनै पनि छुट्दैन। तपाईँको एबिसी अलिकति 78%को रिट्रेसमेन्ट गरिदियो, अदरवाइज एकदम
3000सम्म सबै चल्छ है सर।
3000
इन्सुरेन्स किन्न पैसा नपुगेर तनाव भयो।
ठिकै छ। अब
सर यसको 1 2 नै होला नि होइन सर?
1 2 नै हो तलदेखि।
नेपाल लाइफ इन्सुरेन्स के छ सर? न्युज पनि नेगेटिभ नेगेटिभ आउँदैछ।
यो उठ्दैन क्या हो यो कम्पनी? उठ्नु
सर यो नेपाल लाइफ इन्सुरेन्सको चाहिँ के छ अरे भन्दाखेरि आफ्नो रिजर्भबाट यसले डिभिडेन्ड दिइरहेको छ अरे कि, त्यही भएर यो अस्तिको वर्षसम्म पनि आफ्नो रिजर्भबाट दिएको कारणले अब यसको खासै राम्रो छैन भन्ने चाहिँ मैले आज यसो हेरेको थिएँ सर।
हजुर,
आफ्नो रिजर्भबाट डिभिडेन्ड दिइरहेको रहेछ कि यसले।
त्यो त अब योले योबाट यत्रो खसाइसकेपछि त त्यो कम्पेन्सेट गरि नै हाल्यो। अब कहाँबाट उठ्छ भन्ने कुरा हो। अब यहाँ उठ्नु पनि पोइन्ट त्यही हो क्या, उठ्न सकिरहेको छैन। तपाईँको बिस्तारै अब फेरि यसलाई राम्रो गर्दै आउँछ, त्यो न्युजहरू सुनिन थाल्छ।
न्युज बढेपछि राम्रो आइहाल्छ, घट्न लाउन थालेपछि नराम्रो आइहाल्छ सेकेन्ड वेभको लागि है सर।
तपाईँ त्यो त क्लास हुँदा हुँदै पनि देख्नुभयो होला नि होइन? हाम्रो यहाँनिर
यसबाट सिफ्ट गर्दा राम्रो हुन्छ कि
यो राइज हुँदाखेरि के न्युज फर्मेसन भएको थियो कसैलाई याद छ?
पर्खिनै छ?
पढ्न थाल्यो ल, धन्न किन्ने हो नि, च्याप्पै समात्दै समात्दै नसे हेर्दै जाउँ अब के फर्मेसन हुन्छ भनेर।
सर यो एनएलआइसीबाट सिफ्ट हुँदा ठिक होला कि कसो होला सर?
हजुर,
आइसीबाट कि
अब यो लेभलमा के सिफ्ट गर्नुहुन्छ? अब बरु यो रेन्जतिर कुरा कति पर्सेन्ट?
10% लसमा छ, 10%। यो माथि टुप्पोमा किनेको यहाँनिर कतिमा?
मैले नि 2200मा किनेर 1550मा फालिदिएँ, लास्टै सस्तो भयो त।
2795मा किनेको।
नि माथि नै किनेको छ सर यो के?
2200मा किनेको थिएँ मैले नि।
1795।
के छ त अर्को? ल, हिजो विष्णु सरले के पढाउनु भयो?
1694मा।
सर सुन्नु, यो फिफ्थ वेभको क्यारेक्टर यसो भनिदिनु त।
हजुर,
फिफ्थ वेभ र बी वेभको क्यारेक्टर सिमिलर हुन्छ सर?
फिफ्थ वेभ र कुनको भन्नुभयो?
बीको, करेक्सनको बी।
कसरी सेम हुन्छ?
भने सबै लो क्यापहरू चल्ने त्यो हुँदाखेरि क्या।
ए, त्यो त्यसमा भन्नुभयो?
हजुर हजुर।
तपाईँको यस्तो हो, फिफ्थ वेभमा तपाईँको लो क्यापहरूले हाई फर्मेसन गर्न जान्छ भने त्यो तिनीहरू चल्न सुरु गर्छ भने बी वेभमा जुन पछिल्लो टाइम नचलेको ल्यागिङ स्टक्सहरू हुन्छ तिनीहरूले हाई फर्मेसन गर्न जान्छ। अब त्यो भने फन्डामेन्टल नराम्रो कम्पनीहरू तिनीहरूले त्यस्तै त्यस्तै नै बिहेभियर देखाउँछ। तपाईँको बी वेभमा त्यो तपाईँको जुन कम्पनीहरूको वेभ कम्प्लिट भएको छैन तिनीहरूले कम्प्लिट गर्न जान्छ र तिनीहरू भनेको प्राय तपाईँको अलिकति पछाडि नराम्रो कम्पनीहरू पछाडि पढेकाहरू त्यस्तै नै हुन्छ, लो क्यापहरू।
सर मैले अस्ति हजुरलाई एउटा क्वेसन सोधेको थिएँ सर, यो टाइमिङ हामीले जस्तो टाइमिङ पुगेको छैन भनेर कसरी क्यालकुलेट गर्ने त्यो बारेमा अलिक त्यो यसो भनिदिनु न सर।
तपाईँको टाइमिङ पुगेको छ कि छैन भनेर पहिला सुरु कति टाइम लाग्यो हेर्नुहोस्, यहाँनिर 151 बार लाग्यो किन यसमा। अब तपाईँको यहाँनिर करेक्सनलाई कति करेक्ट अहिलेको करेन्ट टाइममा कति लिएको छ त? अहिलेसम्म हेर्नुहुन्छ भने अब 188 लिइसकेको छ। अब तपाईँको यस्तो 151 मल्टिप्लाई बाई 1.236, मेबी 186मा त कम्प्लिट हुने फेजमै छ त यो। अब इनकेस यो लेभलमा नि उठ्न सकेन भने 151 मल्टिप्लाई बाई 1.38, 208 दिन आउँछ। अर्को 208 दिन होइन कि तपाईँको यहाँनिर 208 भनेको 208 बार यो रेन्जसम्म कन्सोलिडेट गर्न सक्यो। यो तपाईँको जुन पनि यो फिबोनाची नम्बर्सहरू तपाईँले यहाँ देखिरहनु भएको छ, अगाडिको टाइम कति लागेको छ र यो तलको कति लिएको छ, एउटामा फर्किन थाल्दैन भने अर्को यो यसको मल्टिप्लाईमा फर्किन थाल्दैन भने यसको मल्टिप्लाईमा फर्किन थाल्छ, यसको मल्टिप्लाईमा नि फर्किन थालेन भने यसकोमा, यसरी बढ्दै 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 फिबोनाची नम्बर्सहरूको यो जुन यो रेसियोजहरू छ तिनीहरूकै बेसिसमा नै टाइमहरू इस्टिमेट गर्ने हो। र अर्को हामीले यहाँनिर एकछिन है, हाम्रो फिबोनाची नम्बरहरू हो। अब अर्को ध्यान दिनुपर्ने कुरा भने कुनै अब 5 दिनमा मार्केट फर्केन भने मेबी 8 दिनमा फर्किन्छ होला, एक दिन तलमाथि है। तपाईँको यहाँनिर त्यो 13 दिन, 21 दिन, 34, 55 यसरी माथि सिफ्ट सिफ्ट हुँदै जान्छ। हाम्रो त्यहाँनिर पहिला सुरु त हामीले प्याटर्न के फर्मेसन हुँदैछ त्यतातिर फोकस गर्नु पर्यो, त्यसपछि अझ कति टाइम चल्छ भनेर पहिला सुरु यो फिबोनाची नम्बर, अर्को राइज हुने टाइमको फल हुने टाइम, यो हाम्रो फिबोनाची नम्बरलाई मल्टिप्लाई गरिहेर्नु, एप्रोक्सिमेटली त्यही लेभलबाट फर्किन थाल्ने हो। यसमा फर्केन भने ढुक्क भएर बस्नु, यो लेभल पुऱ्याउँछ भनेर। अरू मेबी अर्को मिड पोइन्टमा कतै एउटा फिबोनाची नम्बर आउँछ भने त्यताबाट फर्किन सक्छ। प्याटर्न त्यो नम्बर आउने जेलसम्म प्याटर्न कुन लेभलमा छन् तिनीहरू पनि हेर्नुपर्ने हुन्छ है।
अनि अर्को सर यो अर्को त एउटा के अरे फिबो टाइम बेस भन्ने छ नि, त्योबाट चाहिँ कसरी एकचोटि त्यो देखाइदिनु न।
बटम टप मैले यहाँनिर अलिकति यो कन्सोलिडेसनको टाइम मिलेन जस्तो लाग्यो। एक्चुअल बटम 1 2 3, यो बटम हेरौँ है त, 1 2 यो ट्रङ्केसन बटम चाहिँ यो चाहिँ फर्मेसन हो कि मोस्ट प्रोभाब्ली तपाईँको एकचोटि यसमा त मलाई पनि थोरै कन्फ्युजन छ, एकचोटि म नि हेर्नै पर्ने छ। प्रायः यो भन्दा नि यो टाइम बेस्ड यो भन्दा नि म चाहिँ अर्को नै प्रिफर गरेर आउँछु। मैले चाहिँ यो पनि एकचोटि मैले हेर्न थाल्छु है त। मैले यसमा चाहिँ अलिकति कन्फ्युजन भयो, बट एक्चुअली कस्तो हुन्छ भने तपाईँले बटमदेखि टपमा लाउनुहोस् र करेक्सनको इनतिर लाउनुहोस्, तपाईँको अब नेक्स्ट टप भनेको यही लेभल यही रेन्जतिर फर्मेसन हुन्छ। तर फेरि वेभहरू पछि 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 पर्दै जाँदाखेरि त्यो लेभल तपाईँको म्याच नहुन सक्छ। एकछिन है त।
बिचमा ट्रायङ्गल बनाएको हो त्यसले?
हजुर,
बिचमा ट्रायङ्गल बनाएको हो।
ट्रायङ्गल हो यो।
यो यतापट्टि गएर यो चाहिँ रिट्रेसमेन्टको आधारले गर्ने हो सर
यो टाइम बेस भनेर लाउनु, टाइम बेस रिट्रेसमेन्टको आधारले होइन, कति टाइम लाग्यो त्यसको बेसिसमा हेर्ने हो हामीले।
चाहिँ।
जस्तै यो राइज भएर तपाईँले यो टाइम हुन यति राइज हुन टाइम लाग्यो भने कुन कुन लेभलबाट फर्किन सक्थ्यो भनेर हामीले आइडेन्टिफाई गर्ने हो। जसरी हामीले तपाईँको यहाँनिर जसरी हामीले अझ टप त यो पो हो त, यसलाई चाहिँ टप बनाऊँ है त, त्यो गऱ्यो भने ठिक हुन्छ ल। तपाईँको यहाँनिर यो लेभलदेखि टप कुन हो यसमा? यो नै हो टप है, होइन तपाईँको लाइन बेसिसमा हेरौँ ल, यो नै टप हो। यो बटमदेखि यो टपमा लिनुहुन्छ भने अब यहाँनिर तपाईँको हेर्नुहोस् है, यही त्यही यो जुन यो टाइमको 0.23बाट रियाक्सन देखिनु भएको छ, त्यसपछि गएर तपाईँको यो यहाँनिर 0.618मा पनि एउटा हाई फर्मेसन गरेर त्यसपछि करेक्सन सुरु भएको थियो। मोस्ट प्रोभाब्ली अब एक दुई दिन मात्र हो यसको करेक्सन सकिन आँट्यो होला। यो 1.382को रेन्जमा आइपुगेको छ है, मोस्ट प्रोभाब्ली सकिन आँट्यो। यसरी नै करेक्सन तपाईँले यसको बेसिसमा यो मेजर गर्ने। अब यो यसको यो माथि कति जान्छ, कति टाइममा माथि जान्छ भनेर चाहिँ अब करेक्सन इन भइसकेपछि हेर्ने हो त्यो चाहिँ है। अब कति टाइममा माथि जान्छ भनेर हेर्नको लागि तपाईँको यहाँबाट बढ्न थालेपछि हामीले यसरी सिफ्ट गर्छौँ र यो लेभलहरू, यो लेभल्सहरू हामीले यो फिबोनाची लेभल्सहरू रेसियोहरूमा यो टाइम पिरियडमा यति यति लेभल पुऱ्याउँछ भनेर हामीले इस्टिमेट गर्ने हो। अनि त्यति धेरै यो म्याच हुन जान्छ, तर सकेसम्म वेब काउन्टै गरेर आउँछ। सो टाइम र अनि अझ यसमा तपाईँको यसमा चाहिँ फिबोनाची डेटहरू तपाईँको यहाँनिर त्यो नम्बर्सहरूमा पनि हेर्नुपर्छ, कति दिनमा यो माथि तपाईँको कति दिन राइज भयो, कति दिन फल भयो, त्यही बेसिसमा कति दिन माथि तपाईँको यहाँनिर तपाईँको यो थर्ड वेभ कुन लेभलसम्म रन हुनसक्छ। मेबी तपाईँको थर्ड वेभ यो रेन्जसम्म, मतलब तपाईँको यसको अब यो त 1 2 1 2 को सिक्वेन्स हो, हेर्नुहोस् यहाँबाट उठ्न थाल्यो भने मेबी थर्ड वेभ भनेको 92 डेजको हुनसक्छ। 92 डेजमा भएन भने 1 बराबर 147 डेजमा तपाईँको थर्ड कम्प्लिट गर्न सक्छ। अरू यसमा भएन भने तपाईँको यहाँनिर 1.382 201 दिनमा तपाईँको थर्ड वेभ कम्प्लिट गर्न सक्छ। तर यसमा के छ भने थर्ड वेभ यसको थर्ड अफ थर्ड जाने हो भने तपाईँको यो टाइमभन्दा कम टाइममा गर्छ। थर्ड अफ थर्डले त कम टाइम लिनु पऱ्यो नि त। यसको फिफ्थ वेभ जाने हो भने 1 बराबर 1.382 1.618 टाइमहरू लिएर बिस्तारै एक्सटेन्ड गर्दै माथि जान पायो। तर अब यसको थर्ड अफ थर्ड जाने हो भने त 1 भन्दा कम टाइममा यो राइज हुँदा हुनलाई जति टाइम लिएको छ त्योभन्दा कम टाइममा यसको राइज हुनु पर्यो है।
सर यो थर्ड अफ थर्ड कसरी थाहा पाउने त्यो यस फिबोनाचीबाट यो च्यानलबाट थर्ड अफ थर्ड यो हो भनेर?
थर्ड अफ थर्ड यो हो भनेर यसरी थाहा पाउने होइन। तपाईँको हेर्नुहोस् यहाँनिर तपाईँको यहाँनिर अब तपाईँको यो बटमदेखि यो टपसम्मको रिट्रेसमेन्ट कति आयो हेर्नुहोस्,
0.618,
0.5 भन्दा तल आयो, 618 अहिले आइपुगेको छैन।
हजुर
यत्रो रिट्रेसमेन्ट भए त सेकेन्ड वेभमा आउँछ हेर्नुहोस्,
हजुर हजुर।
थर्डै चल्ने हो। तपाईँको अगाडिको तपाईँको यहाँनिर अझ ल।
अनि सर अघिको जुन तपाईँले ल्याउनु भएको थियो नि च्यानल ट्रेन्ड बेस फिबोनाची, त्यो चाहिँ थर्ड वेभ यो माथि यहाँ
होइन, यति टाइममा सक्छ होला भनेर हामीले इस्टिमेट गर्ने हो त्यो।
हजुर, त्यो चाहिँ कसरी थाहा पाउने? त्यो अघिको त्यो उसबाट चाहिँ थर्ड वेभ हो यहाँ पुग्छ भनेर त्यो कसरी हेर्ने भनेको थर्ड वेभ हो भनेर?
यहाँ पुग्छ होइन, यहाँ पुग्ने त तपाईँलाई ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सनले दिन्छ।
हजुर हजुर, त्यो त्यही मैले बुझिनँ कि।
के भने तपाईँले यसले के देखाएको छ भने यहाँनिर मैले यसलाई सेटिङमा लिएर गएँ, बेस्ट एन्ड लग स्केल गरेँ। तपाईँको यहाँबाट यो बटम यो टपमा तपाईँले लाउनुहुन्छ, सरी,
हजुर, एक्सटेन्सन भयो ट्रेन्ड वेभ।
यो पोइन्टदेखि यो टपमा लाएर लेट्स चाहिँ यहाँ करेक्सन हुन्छ भने तपाईँको 1.618 पुर्याउनको लागि आइदर यसरी राइज भएर यतातिर 1 2 गर्दै यस्तो गर्दै मोस्ट प्रोबेबली आइदर यो लेभलमा सक्छ, आइदर तपाईँको यतातिर यो लेभलमा सक्छ अरू यो लेभलमा सक्छ भनेर।
ए ए सर, दुइटा लाउनु पर्ने रहेछ।
हजुर, अब यहाँ अर्को प्रब्लम चाहिँ के हुन्छ भने यसले अर्को 1 2 गर्यो भने धेरै टाइम लाग्छ फेरि
ए
है। यसरी 1 2 गर्न थाल्यो भने फेरि धेरै टाइम लाग्छ, हेर्नुहोस् टाइम लिन्छ।
हजुर हजुर हजुर
तपाईँको यो 1 2 को 1 2 को थर्ड अफ थर्ड चल्ने हो नि, माथि गएर माथिल्लो लेभलमा 1 2 गरेर अलिक कन्सोलिडेट गर्न फेरि पाउँछ।
हजुर हजुर हो।
त्यसो केसमा चाहिँ हामीले मोस्ट प्रोबेबली ओभरअल टाइम frame नै हेरेर गर्नुपर्छ, टाइम फ्रेमलाई एक गरेर
वान पुगे पनि 3200 3650 त पुग्ने रहेछ।
तपाईँको 1 मात्र पुग्दैन क्या, हेर्दै जानुहोस् न इन्सुरेन्स कहाँ पुग्छ भनेर।
सर, यो नेपाल लाइफको देखाउनु भएको छ नि अहिले।
यो नेपाल लाइफहरू होस् या अरू अरू इन्सुरेन्स होस्, कता पुग्ने पुग्ने हेर्दै जानु। तपाईँको यहाँ 4500 त कतै पनि जाँदैन। तपाईँलाई मैले
वान त आउनै पर्छ।
सफिसियन्ट इक्जाम्पलहरू दिएको छु नि कहाँसम्म पुग्छ भनेर,
हजुर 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 हजुर।
होइन? ल फोकस त बढेछ त हाम्रो पर्चेज यो लेभलमा होइन, ठिक छ। फ्ल्याट करेक्सन गर्छ क्या हो, एबिसी गरेर तल आउँदैछ त यहाँनिर, जे गरे पनि गरोस्, यो लेभलमा आयो भने अरू थपौँला।
सर, क्रुड फर्किएको हो सर?
आज हाम्रो विष्णु सर आउनुहुन्न?
आज विष्णु सरको बर्थडे पार्टी छ।
बर्थडे त अस्ति थियो त अनि।
ल न प्रभु, मेरो नाम लिनुभयो, जिटिसी हेरिदिनु न प्लिज।
ल एकछिन, यो 1 2 मोस्ट प्रोबेबली यो सक्यो डबल जिगज्याग, यो माथिको मोमेन्ट एउटा हाई ब्रेक हानेर माथि जान्छ, त्यसपछि गएर सक्यो।
सरले ब्रेन्ट ओइल हेर्नुभएको छ, अर्को फ्युचर क्रुड ओइलको WTI हो यो।
तपाईँले ट्रेड गर्नु डब्लुआई क्रुड ओइल होइन, युएस ओइल।
हजुर हजुर।
तपाईँले यो डब्लुटिआई चाहिँ ट्रेड गर्नुहुन्छ?
यो 78 कति छ नि हो।
तपाईँको यो यहाँनिर यस्तो हुन्छ,
अस्ति 72सम्म आउँछ भन्ने सोचेको, फर्किहालेछ। यो लो ब्रेक त्यहाँसम्म गर्छ भने गरेन।
अलिकति गराएर हिँड्छ थोरैले।
74सम्म आएको थियो।
त्यो हो।
सब यो माथि नै जाने हो कि अब अलि रिट्रेसमेन्ट गर्छ अब यहाँ?
अगस्त 1 आवरमा हेरौँ एकछिन। तपाईँको यो एबिसी छ क्या यहाँनिर, गाह्रो छ। तपाईँको यहाँनिर एबिसी छ, त्यसपछि गएर 1 यसले इन्टायर वेभ यहाँनिर टच गरेन होइन। त्यसको यसको मैले यो लेभलदेखि 1 र 2 गर्छु भने 1 बराबर छ थर्ड भन्न पाएँ, फोर्थ भन्न पाएँ। अब फिफ्थ वेभको लागि 1 2 3, यसको पनि सेम नै हो कुरा। यसरी तपाईँको यो इन्डिङ डायगोनल गर्ने हो, एउटा करेक्सन आउँछ अनि मात्र माथि मुभ हुन्छ। तपाईँको यो 1 2, यो 3, यो 4, त्यसपछि गएर 1 2 3 4 तपाईँको आइसक्यो हेर्नुहोस्, एउटा मात्रै फिप्स हान्ने।
मैले सर $1 तल झर्छ अब।
यो माथि गएर मोस्ट प्रोबेबली तपाईँको यो रेन्जतिर आइपुग्छ। यो माथिको यो रेन्ज 87को रेन्ज
सर यहाँबाट अब माथि जाने हो कि अब तल आउँछ अलिकति?
यहाँबाट माथि जाने हो।
ए यहाँबाट अब तल झर्न पाउँदैन।
अब यो अस्तिको त्यो लो चाहिँ ब्रेक गर्दैन।
ए
ल ठिक छ, यसमा नि 1 2 3 4 5 गरेर ढुक्क भयो, सेकेन्ड आउँछ, मुभमेन्ट सुरु गर्छ। ल नेपाली मार्केटतिर ए कुन भन्दै
गयो होइन, माथि गयो होइन, अघि पर्चेस भन्दा माथि गयो नि।
हो, यो लेभलमा पर्चेस हो मेरो।
मैले जिटिसी भने।
महिला लघु वित्त एकचोटि हेर्दैन न, 50% डिभिडेन्ड दिने भनेर सोचिरहेको सुनिरहेको छु।
त्यही त, कस्तो राम्रो गयो।
के
जिटी।
महिलामा बोनस।
जिटी।
यो त अब यो 1 2 3 4 5 हो भने त ठिकै छ, यस्तो टाइपको छ। 1 2 1 2 को सिक्वेन्स हो, होइन भने नि एबिसी हुने हो भने अब
त्यसलाई सानो टाइम फ्रेममा हेरिदिनु परेछ। रिसेन्ट राइज एकदम ग्याप ओपन भएर माथि गयो होइन, त्यहाँ चाहिँ के गरिरहेछ भन्ने कुरा हो।
हजुर केही त देखिँदैन। यसो हेर्दाखेरि त एबिसी चाहिँ हो कि जस्तो देखिन्छ, एबिसी चाहिँ हो कि जस्तो देखिन्छ।
डेमा हेरेर त काम छैन सर।
एकछिन है त, ए तपाईँको यहाँनिर एकछिन है त, फेरि यहाँनिर प्रब्लम, तपाईँको यो बटम हो भने त यो 1 2 3 4 एबिसी नै देखिन्छ, एबिसी देखिन्छ, तल पनि एबिसी नै देखिन्छ। 1 2 3 4 5 तलै आउँछ यो त, बेचिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँको यहाँनिर ल हेर्नुहोस् काउन्टिङ 5 फर्मेसन भयो यहाँनिर, यहाँनिर इन्डिङ डायगोनल। त्यो हो भने तपाईँको यहाँनिर एबी र यो सी होइन। अब तपाईँको यहाँनिर तल्लो डिरेक्सनमा तपाईँको 1 2 3 4 र यो फिफ्थ फर्मेसन भएको छ। फिफ्थ फर्मेसन भइसकेपछि यसले के गर्यो, तपाईँको एबिसी गर्यो। यस्तो स्टकहरू नखोज्नुहोस् न, सिधै अलिकति हिस्ट्री भएको र राम्रोसँग लामो समयदेखि बसिरहेको स्क्रिप्टहरू त्यतातिर चाहिँ बेटर हुन्छ। यस्तो खोज्न थालेर अलिकति प्रब्लम हुन्छ, प्रब्लम तपाईँको केही नभए पनि ल एनिवे तपाईँको यो एबिसी गर्छ भने त ताल पऱ्यो भने त यो लेभल यो माइनसमा आउँदो रहेछ नि त, यो लेभल आइपुग्यो भने त। ल लगमा हेरौँ त्यसो भए। ल 3.8 3.38 को सम्म त केही नभए नि आउनु पर्ने हो। अझ त्यो आएर मान्दैन, तपाईँको यहाँनिर एबिसी छ भने यो लो ब्रेक गर्न आउनु पर्ने हो। गाह्रो छ नबस्दा फेरि
कडा कडा।
यस्तो स्क्रिप्टतिर जुनमा कन्फ्युजन छ त्यतातिर नबस्दा फेरि नै बेटर हो। अब तपाईँको यहाँनिर अब मिल्दैन क्या, फ्ल्याट यत्रो माथि जानै पाइँदैन। अब कुनै बुलिस काउन्ट गर्ने त्यो नै देखिँदैन। ल एनिवे तपाईँको यो माथिबाट करेक्सनदेखि यहाँ ट्रङ्केट भएर यो लेभलमा सकिएको हो भने पनि अब एबिसी एबिसी गर्दै माथिल्लो जाँदै माथिल्लो एबिसी एबिसी गर्दै लिडिङ डायगोनल फर्मेसन गर्छ भन्ने आफ्नो ठाउँमा, अदरवाइज कुनै पनि त्यस्तो सिनेरियो छैन जहाँ यो बुलिस हुनसक्छ।
Thank you sir, भयो भयो, बुझेँ कुरा।
हजुर मजै छ। ल अरू अघि एउटा कुन स्क्रिप्ट कुनै भन्नुभएको थियो बाहिरतिर? नभए अब हामी नेपाली मार्केटतिरै छिरौँ, यतातिर फोकस नगरौँ। अब यता बढ्नुपर्ने काम बढिरहेको छ, छोडिदिनु।
स्वदेशतिर लागौँ,
हजुर
स्वदेशतिर लागौँ भने।
स्वदेशतिर लागु। भर्खर कुनै सोध्नु भएको थियो।
सर यो जीवन विकास हेरौँ न।
मिथिला भन्नुभएको ए जीवन विकासको भन्नुभयो। खै त मिथिला त सकिँदैन त करेक्सन। यो ब्रेक गरेको छैन, यो 1 2 1 2 को सिक्वेन्स होला अहिलेसम्म नि। यो ब्रेक गर्न थाल्यो भने मात्र फेरि यसमा झोल छ फेरि। अझ जेबिएलबी
यो के गर्ने भने सर, यो त फस्यो कि क्या हो?
फस्न त फस्नु भएन हेर्नुहोस्, तर के छ त नि, 1 2 3 4 5 गरेर एउटा बुलिस सिनेरियो एबिसी गरेर यस्तो गर्छ भने मात्र चल्छ। किनभने तपाईँको यहाँनिर हेर्नुहोस् तिनवटा वेब छ है, तपाईँको यहाँनिर एउटा सिङ्गल छ, भित्रको वेब काउन्ट देखिया छैन।
हजुर।
सो अब तपाईँको यहाँ तल पनि अहिलेसम्म त तिनवटा वेब नै छ।
हजुर।
कहाँ तिनवटा वेब तपाईँको यहाँनिर त
तिनटै हो।
एबिसी चाहिँ यहाँ तिनवटा छ। तपाईँको यो लो ब्रेक गरेको छैन, यो लो ब्रेक गऱ्यो भने तपाईँको बियर एउटा करेक्सन तपाईँको 1 2 3 4 एउटा फिफ्थ ट्रङ्केटेड फिफ्थ
आउँछ।
तपाईँको यो ट्रङ्केट गरेर नयाँ वेब स्टार्ट हुन्छ भने आफ्नो ठाउँमा, तर होइन यसमा रहेछ त नि वेब सानो टाइम फ्रेममा हामीले नदेखाए मात्र पो रहेछ नि त। 1 भन्दा ठुलो छ, ठ्याक्कै एक्सटेन्सन गरेको यहाँ पनि 1 2 3 4 5 सानो टाइम फ्रेममा 30 मिनटमा हेर्छौँ भने त 1 2 1 2 हुन सक्ने चान्सेस छ त यसमा, छ त। म त यहाँ सानो टाइम फ्रेममा नहेरेर रहेछ, डेलीमा हेरेँ सर्रै सरसर्ती हेर्ने भए अलिकति मिस भयो होइन, होप छ, पर्खिनुहोस्। तपाईँको यो लो ब्रेक गर्न आउँछ भने चाहिँ यो रेन्जतिर एउटा करेक्टिभ जान्छ, त्यो बेला एक्जिट गर्नुहोस्। यो लो ब्रेक गर्न आउँछ भने चाहिँ तपाईँको 1 2 3 4 5 फर्मेसन गर्छ।
हजुर।
तपाईँ यो वेब ब्रेक नहुन्जेलसम्म अब 1 2 1 2 को सिक्वेन्स हेर्दै जानुहोस्। अल्टिमेटली यो लेभलभन्दा यो रेन्जतिर त कम्तीमा नि बेच्न पाइन्छ।
हुन्छ सर, हुन्छ।
सर आज विष्णु सर नआउने नि हो त त्यसै?
विष्णु सरको आज बर्थडे पार्टी।
यसो 5 मिनट चाहिँ मात्र भयो भने मार्केटको बारेमा भन्दैदेखि राम्रो हुन्थ्यो।
एनआरआइसी हेरिसक्नु भयो? एनआरआइसी।
एनएलआइसी काउन्ट पठाएको छ, एकचोटि हेरिदिनु न कस्तो रहेछ।
5 मिनट चाहिँ बर्थडे पार्टीबाट नै भयो, यसो मार्केटको बारे भन्नेदेखि एकदम राम्रो हुन्थ्यो।
बर्थडे पार्टीमा भएको मान्छेलाई डिस्टर्ब गर्नु कस्तो कुरा।
होइन, हिजो नै आउनु भएन, आज नै आउनु भएन, मार्केट क्रिटिकल भइरहेछ अनि त्यही भएर।
कपिल सर,
हिजो त आउनुभयो त नि, हिजो त क्लास लिनुभयो तपाईँले, ढिलो जोइन गर्नुभयो।
हिजो आउनुभएको थियो।
हिजो त आउनु हो त।
हुन्छ ल, ठिक छ सर, ल कन्टिन्यू गरौँ।
कपिल सर, एकचोटि च्याटमा हेरिदिनु न, एउटा काउन्ट पठाएको छ कि एनएलआइसी।
सर एकचोटि नेसनल माइक्रो फाइनेन्स हेरौँ त सर।
एकछिन है त, ठिक छ। तपाईँको यो ए हो, यो बी वेमा ट्राइङ्गल हो, यो सीमा 1 2 3 4 5 नै हो, एकदम ठिक छ। ल तपाईँले चाहिँ अलिअलि सिक्नु थाल्नु भएछ काउन्टिङ, ठिक छ ल।
धन्यवाद हजुर, हजुरहरूकै then हो।
ल
सर त्यो कुनै एउटा त्यस्तो साइटहरू अथवा यता केही छैन सर, त्यो जस्तै अब आफूले काउन्ट गरेको ऊहरू पनि ठिक छ कि छैन भनेर चेक गर्दै त्यो हुन्छ नि, त्यो प्र्याक्टिसको लागि के।
यस्तो हो तपाईँको,
इलियटवेब.com मै थियो नि।
फेरि यो आफ्नै साइटमा, यो साइटमै प्रब्लम छ। वेब बेसिस भन्ने एउटा छ, तपाईँलाई क्यालकुलेट त्यो काउन्टिङहरू गरेर दिन्छ, हेर्नुहोस् है। अनि
हामीले काउन्टिङ गरेर यो नेप्सेको पनि गरिन्छ नि।
नेप्सेको त गरिदिँदैन, त्यस्तो चाहिँ मैले भेटेको छैन अहिलेसम्म।
हाम्रो कुनै हामीले गरेको काउन्ट राखेर जस्तै सरले हेर्नुहुन्छ त्यस्तै यस्तो एप्लिकेसन वा साइट, अनि त्यो ट्र्याकर राखिदिनु।
डिजाइन त गर्नुपर्ने हो, तर अब खै छैन अहिलेसम्म। तैपनि अब यिनीहरूकोमा लोड गर्न मिल्दैन होला अभियसली, यिनीहरूले त जुन पनि काउन्ट गरेर राखिदिन्छ, सिस्टमले काउन्ट गर्ने हो। यिनीहरूमा हामीले
मिल्दैन, मोटिभ वेब भन्नेको रहेछ, त्यसमा चाहिँ आफ्नो लोकल डाटा हाल्नै नमिल्ने।
तपाईँको वेब बेसिसमा नि काउन्ट गर्न मिल्छ, हेर्नुहोस् न यहाँनिर यसरी काउन्ट
यसमा लोकल डाटा हाल्नु मिल्छ त हाम्रो
मिल्दैन,
प्र्याक्टिसलाई मात्रै।
मिल्दैन। काउन्टिङहरू यसो पछि बाहिरको मार्केटको कन्फ्युज भयो भने यसमा गर्न सक्नुहुन्छ तपाईँले। हेर्नु त बाइनेन्समा ल 60 मिनटमा हेरौँ बटमदेखि नै।
यो छुट्यो कि पाउनुभयो सरले यो लामो धरको?
हजुर
यो सबभन्दा लामो धरको छ नि दाहिनेतिरको, त्यो पाउनुभयो छुट्यो?
यहाँ पर्चेस गरेँ आज त मैले डेन्जर कमाएको छु नि यसमा।
ल बधाई सर, बधाई।
होइन, यसमा कोकोजमा त पाइयो नि तपाईँको, हाम्रो यहाँनिर 0.9मा पर्चेस गरेर 4.1मा फाले होइन, पछि आधी घन्टामा के भन्छ र गयो नि फेरि त्यो $6 जति पुग्यो। राम्रो कमाइयो यसमा कोकोजमा, अझ पनि कमाइँदैछ, आज पनि राम्रै 50-60% कमाइ, 60-70% नै कमाइएछ। ल यस्तो गर्नुहोस्, तपाईँको यहाँनिर तपाईँको यो बटम सेट गर्नुहोस् कुन बटम हो भनेर, त्यसपछि काउन्टिङ गर्ने। यो तपाईँको यसमा क्लिक गरिदिनु भयो भने तपाईँले फ्री रेजिस्ट्रेसन हो, तपाईँले फ्रीली रेजिस्टर गर्न सक्नुहुन्छ। अब एकछिन वेट गर्नुपर्छ, फेरि टाइम लाग्छ यसलाई काउन्ट गर्न।
वेब बेसिस भन्ने, वेब बेसिस
webbasis.com भन्ने छ। ल हेर्नुहोस्, तपाईँको यसमा पनि के भनिरहेको छ भने यो 1 र हो, यो 2 हो, यो थर्ड हो, यो त मिठो खाइएको थियो, छोडियो, छोड्न चाहिँ अर्को एडिसनल अलिकति। अब यसपछि गएर तपाईँको यहाँनिर के भनिरहेको छ भने यो 1, यो 2, यो 3, यो 4 र माथि एउटा फिफ्थ पेन्डिङ छ भनेर भनिरहेको छ यसले। अब
पेड लिनुपर्ने हो, मैले एकचोटि यो देखाएको थिएँ, पेड हो लिनुपर्ने?
मोस्ट होइन, फ्री। तर एकदम तपाईँको फ्री त तपाईँको एक महिनामा सटै थोरै मात्र चार्ट हेर्न मिल्छ क्या यसमा।
कति दिनलाई फ्री नै?
तपाईँको 30वटा हो कि त्यस्तै हाराहारी 20वटा 30वटा कतिवटा चार्टहरू हेर्न मिल्छ एक महिनामा, त्योभन्दा धेरै पाउनुहुन्न तपाईँले। यसरी अब बाहिरको मार्केटहरू कुनै कन्फ्युजन हुन्छ भने फेरि यसमा नि कतिवटा त मिस्टेक्स हुन्छ क्या, फेरि यिनीहरूले हामीले पढिरहेको रुल्सहरू ब्रेक हानिदिन्छ क्या, फेरि अलिक प्रब्लम छ।
ओके,
1 आवरमा हेऱ्यो अहिलेको लागि यो तल्लो यो रेन्जलाई काउन्ट गर्नको लागि भनेर बटम पोइन्ट।
अब त्यो वेब हेर्नलाई चाहिँ कहाँ?
हजुर यस्तो गर्ने, त्यसले यसलाई त एबी, यसलाई त के हो यो एबी र यसलाई त सी भनिदिन्छ त। यो त यस्तो यस्तो मिस्टेक्सहरू हुन्छ क्या, प्रपर वेब्सहरू अगाडिदेखि नै नदेखाउँदा फेरि यसमा। जस्तै मैले यो टपलाई नै अहिले पोइन्ट बनाएँ भने मैले यसरी काउन्ट गर्न मिल्यो। यस्तो यो मिसकाउन्टहरू देखाइदिन्छ यो हुनसक्छ भन्ने टाइपले। अरू यसलाई त एबी र यसलाई त सी नै, यो थर्ड 1 2, यो 3 4 5, यो थर्ड के को थर्ड भन्नुभएको छ यसले, यसको थर्ड चाहिँ यहाँ हो भनेर यसो अलिकति कोही बेला मिस्टेक्स चाहिँ मिस्टेक्स हुन्छ यसमा, आफैले रुल्सहरू ब्रेक भयो कि भएन भनेर हेर्नुपर्ने हुन्छ। ल एनिवे यसो एक्सप्लोर गर्नुहोस् न, अलिअलि हेर्नुहोस्।
ठिक छ।
हिजो विष्णु सरले के पढाउनु भयो?
हिजो त्यो बेसिक्स के भन्ने थियो भन्दाखेरि लर्निङ the basics भन्ने पढ्यो। आज फिबोनाची र त्यो इन्डिकेटरहरू भन्दै हुनुहुन्थ्यो।
Fibonacci, trend base Fibonacci extension use गर्न सिकाउने भन्नुभएको थियो कि एक्सटेन्सनहरू त तपाईँले पढ्नुभयो होला? तपाईँहरूले एक्सटेन्सन त पढ्नुभयो नि, first wave extension, second wave extension, third wave extension भन्ने
पढिसक्यो सर, पढिसक्यो।
कस्तो प्रब्लम भइरहेको छ। यो नै हुँदैन त, के भइरहेको छ?
यो पिपिसिएलको त 550तिर दह्रो रेसिस्टेन्स रहेछ होइन भने?
हजुर,
यसलाई कटाएपछि मात्रै आँखा लाउँदा हुन्छ कि? अलिक पछाडितिर नि हेर्नु त, पछाडिको डाटा पनि।
यस
ए भइगयो भइगयो, त्यही रहेछ।
पछाडिको त छैन। यस्तो एउटा फिफ्थ जाने हो, मोस्ट प्रोबब्ली एक्सटेन्सन लिएर जान्छ यसले।
त्यहाँनिर
थर्ड वेभ त हिँडिसक्यो हुनु पऱ्यो तपाईँको 1 2 3, यो फोर्थ वेभ माथि एउटा फिफ्थ वेभ जाने हो। फिफ्थ वेभमा फाल्छु भनेर बसेको बस्या बसैछु।
त्यही त, यसलाई त्यो रेसिस्टेन्स पार गर्न निकै गाह्रो होला जस्तो लाग्यो कि।
तपाईँको यसको अहिले माथि गएर 1 2 3 4 5 गर्ने हो। यसमा पिपिसिएलमा तपाईँको 900 पुऱ्याउने भन्ने छ कुराकानी।
त्यस्तो कि सर, मैले पनि कहिले काहीँ कुराकानी सुन्थेँ होइन, त्यो कुराकानी आफूले एकुमुलेट गरिसकेपछि अनि फर्दर त्यसलाई पुसअप गर्न मात्र रहेछ, अनि हामीले चाहिँ पुसअप गर्दै रहेछौँ, अनि अलिअलि बढ्दैछ, अनि सर्टेन अवधिमा पुगेपछि उनीहरूले चाहिँ छोड्न थाल्दो रहेछन् कि।
हजुर, अब यो हामीले यो लेभलमा किने मान्छेलाई उनीहरूले जे गरे पनि गरोस्, मलाई चलाए भइहाल्यो।
सर ग्रिन लाइफ हेरौँ।
प्रफिट बुक गर्ने हो भने राम्रो प्रफिट छ अहिले त मलाई।
ए ग्रिन
हो, जस्तो फिफ्थ चाहिँ आएपछि अलिकति
सर जिआरडिबिएल।
हल्का त पछाडि
सोच्नै पर्दो रहेछ कि।
जिआरडिबिएल।
ल एकछिन एकछिन एकछिन, ल यो 1 2 1 2 को सिक्वेन्स जस्तो देखिरहेको छ यसमा। तपाईँ यहाँदेखि 1 2 फेरि 1 2 तपाईँको
सर एकचोटि नेसनल माइक्रो फाइनेन्स हेरौँ।
ए अँ त मैले बिर्सेँ, जिआरडिबिएलको सेकेन्ड यहाँनिर सक्यो। एनिवे यो जसरी नै 1 र 2 नै हुन्छ। तपाईँको हाई ब्रेक गरेको छैन, अगाडिको वेब पेन्डिङ छ, करेक्ट। यत्रो यो लेभलमा यस्तो स्ट्रङ सपोर्ट छ, जसरी यो ब्रेक गर्नेवाला छैन। यहाँनिर काउन्टिङ मात्र अलिकति प्रब्लम भयो। यो तपाईँको 1 र यो 2 नै हुन्छ, जुन यो एबिसी फल थर्ड वेभ भइदिए भए यस्तो स्लो हुँदैन थियो। झन्
यो 1.618 जाने।
1.618 जाने हो, 1.618 ठिक छ त। 577को रेन्जसम्म त हुनसक्छ त।
कपिल सर,
हजुर,
हिजो विष्णु सरले भन्नुभएको थियो कि सबै हालेर अनि 1.68 गएपछि भात खाने, बल्ल त्यसरी भात खाने पैसा झिक्नुपर्छ भन्नुहुन्थ्यो।
के भन्नुभयो अरे?
सबै हाल्ने घन्टा अनि 1.68 गएपछि बल्ल भात खाने पैसा झिक्ने भन्नुभएको थियो कि।
एकदम एकदम।
त्यस्तो कुनै छ त अहिले? त्यस्तो 1.68 गएपछि भात खाने पनि निकाल्ने पैसा कुनै स्टक
किन छैन र? भनेको भनेछु त म त स्क्रिप्टहरू किन्नु भएको छैन।
किनेको छु, यही पिपिसीलाई किनेको छु।
अब यो तपाईँको भात खाने, दारू खाने, त्यसपछि घुम्ने, गाडी किन्ने, यो सबै पैसा दिन्छ। अझ राम्रो लगानी गर्नुहुन्छ भने त ताल पऱ्यो भने एउटा घर किन्ने पैसा दिन्छ।
सर एसपिडिएल किन्ने सर, एसपिडिएल।
सिआइसिएलले।
यो 1.618 मात्र पुऱ्याउँदा फेरि म तपाईँहरूलाई त देखाइरहेको छु नि, डेभलपमेन्ट फाइनेन्स हाइड्रोहरूले त लग बेसिसमा एचिभ गरे। तपाईँको त यहाँनिर यो जम्प, यो त हामीले अर्थमेटिकमा हेर्दैछौँ। लग बेसिसमा एचिभ गर्न थाल्यो भने 1.618 कहाँ हो कहाँ हो, नपचिकन चुपो लाएर वेब काउन्ट गर्दै बसिरहने मात्र हो। हेर्नु न स्क्रिप्टहरू छ, हेर्नुहोस्, किन्नुहोस्।
हुन्छ हुन्छ, त्यसो भए भोलि झाले मालेर सब फालेर यो किन्नु पर्ला।
कहाँ त्यसरी भाती एउटा स्क्रिप्ट किनेर हुन्छ, अरू चल्दैन यो नचल्दैन, केही समय कन्सोलिडेट गर्दैला।
विष्णु सर आउनुहुन्न सर?
तपाईँहरू पालै पिलो बिस्तारै आइरहनु भएको छ।
सर
सर, एकचोटि रुरु पनि हेरौँ न, रुरु पनि।
सर विष्णु सर आउनुहुन्न आज?
विष्णु सर आउनु न आज, उहाँको सरको बर्थडे छ, बर्थडे पार्टी छ।
ए हजुर।
फेसबुकमा अस्ति देखाएको थियो, हिजो चाहिँ हो एक्चुअल बर्थडे। अब हामीले अफिसमा अलिअलि स्टाफ बिचमा मनायौँ, अब आज चाहिँ सबैजना सरहरू आउनु भएको थियो, सो उहाँ पार्टीमा हुनुहुन्छ।
अनि कपिल सर, यो अब नेक्स्ट सेसनको लागि त किन 5000 बढाएको रहेछ त होइन भने?
हजुर हो,
स्टक घटिरहेछ अनि भाउ बढाउँदै लानु भएको के हो?
सरले भ्याउनु पर्यो के भन्छ क्लासहरू लिनको लागि भनेर। हेर्नुहोस् न के छ स्थिति।
के छ, पुरानो स्टुडेन्टलाई पनि जोइन गर्नु पर्यो भन्छन्, के गरौँ भनेर सोध्नु न।
हजुर,
पुराना स्टुडेन्टहरू फेरि जोइन गर्नु पर्यो भन्दैछन्, के गर्ने होला? त्यही भाउ त 10मा पढेका पहिला भनेर सोध्नु न।
सरलाई त डिस्काउन्ट भइहाल्छ नि।
त्यो मिलाउनु पर्छ है।
हुन्छ, एक्चुली सरसँग कुरा गरेर हेर्नु कति पर्सेन्ट छ, त्यो चाहिँ मलाई अलिकति आइडिया भएन, डिस्काउन्ट हुन्छ।
यस्तो के वेब काउन्टहरू त युट्युब हेरेर जहाँ हेरेर पनि सिकिन्छ, ट्रेडरले कसरी सोच्दा रहेछन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि।
एकदम एकदम मेन्टालिटी नै हो, कस्तो पर्सेप्सन लगाएर
मेन्टालिटी, इमोसन।
सर नेसनल माइक्रो कुरेरै बसेको छु है सर मैले।
ल म चाहिँ बिर्सेँ बिर्सेँ भाइ। ल ठिकै छ त नि, सेकेन्ड वेभको करेक्सन आउँदैछ जस्तो छ।
यो इम्पल्स चाहिँ पुगेको हो सर, 1 2 3 4 5।
हेरौँ है त, तपाईँको यहाँनिर पुगे छैन, पुगे छैन, चल्छ चल्छ चल्छ, अझ जान्छ, अझ।
ए
तपाईँको यहाँनिर 4100, केही नभए नि 4100 र अल्टिमेटली यो वेभ कम्प्लिट गर्ने बेलासम्म चाहिँ 1.6 मिनटसम्म नै पुग्दैन यो। त्यो भन्ने हो भने तपाईँको यहाँनिर थर्ड, फोर्थ, यो फिफ्थ करेक्सन यो हेर्छौँ भने पनि अब यो लेभलबाट कम्प्लिट हुन्छ भने कति पुग्छ भने 61। यसले एक्सटेन्सन नगरिकन छोड्दैन, यसले एक्सटेन्सनै गर्छ। त्यो सानो छ, मोस्ट प्रोभाब्ली अबको मुभमेन्टमा यो लग बेसिसमा भइरहेको छ अनि टार्गेट कसरी हुन्छ भन्ने छ। एकछिन है, मैले लग बेसिसमा हेरिरहेको थिएँ होइन, फेरि लग बेसिसमा फेरि अर्थमेटिकमा पुऱ्याइदिएर लगमा प्रब्लम हुन बेर लाग्दैन। छैन छैन छैन, ठिक छ। मोस्ट प्रोभाब्ली 2 पोइन्ट यो 4366सम्म त हेर्नुहोस् नि।
हो सर, किनभने अब बुक क्लोज आउँदैछ, त्यही भएर मैले पनि त्यही सोचेको कि सर।
हुन्छ हुन्छ, ठिक छ। तर फ्रेस इन्ट्री नगर्नु, अर्को अरू फ्रेस इन्ट्री गर्ने भने अर्कोमा गरौँ, यसमा चाहिँ अब
सर, एचडिएल एकचोटि हेर्नु,
सर रुरु पनि है, म रुरु पनि कुरेर बसिरहेको छु है कपिल सर।
एकदम एकदम म त्यसै गर्छु।
एचडिएल एकचोटि हेरिदिनु है।
तपाईँको यो यसको करेक्सन त यो लेभलमा इन भयो, यसको फर्स्ट वेभ बनाउनु जान्छ कि फेरि यहाँ पाँचवटा वेभ छ अब यो होइन होइन, यो तिनवटा वेभ नै हो तपाईँको, यो लो छ, तिनवटा वेभ नै हो तपाईँको। 1 2 3 4 5 यहाँनिर छ। मोस्ट प्रोभाब्ली यही कम्प्लिट भएको हुनुपर्छ करेक्सन। अब यसले भर्खरै रुरुले चाहिँ भर्खर फर्स्ट वेभ बनाउनु जाने, यो फर्स्ट वेभ हो जस्तो देखिएन। यसो गरौँ न, हामी 5 मिनट जति ब्रेक लिउँ अनि त्यसपछि फेरि आऊँ है त। तपाईँहरू डिस्कसन गर्दै गर्नुहोस्।
त्यसपछि एचडिएल है सर,
हुन्छ कपिल।
हजुर,
त्यसपछि एचडिएल ब्रेकपछि।
ल पहिला एचडिएल हेरेर म गइहालेँ। तपाईँको 1 2 1 2को सिक्वेन्स नै हुनुपर्छ। यो एबिसी छ यहाँनिर, यो यहाँबाट भोलि यो ब्रेक गर्न सक्छ भने 7083को लेभल ब्रेक गर्न सक्छ भने थर्डको मोमेन्टम स्टार्ट हुने हो यसमा। अनि हेर्नुहोस् एबिसी छ तपाईँको, यो एबिसी तपाईँको यो फेरि यहाँनिर पाँचवटा वेभ फर्मेसन नहुन्जेलसम्म तपाईँले यसलाई 1 2 1 2को सिक्वेन्स भन्नु मिल्छ। अरू मेबी यहाँनिर तपाईँको leading diagonal formation fifth, 1 2 3 4 एउटा फिफ्थ करेक्सन अनि मात्रै बुम थर्ड वेभको त्यस्तो चाहिँ हुनसक्छ। ल ल एकछिन ब्रेक लिउँ, तपाईँहरू एकछिन छलफल गर्दै गर्नु, गफसफ गर्दै गर्नुहोस्। 5 मिनट हामी फेरि भेट्छौँ।
यो पिआइसिएलको काउन्ट तपाईँहरूले कसरी गरिराख्नु भएको छ?
सिआइसिएल त करेक्सन सिद्धिएर अहिले 1 र 2, अहिले सेकेन्ड वेभ आइरहेको छ होइन?
सेकेन्ड वेभ सकिएर चाहिँ थर्डको के 1 2 भएपछि थर्डको के 1 र 2 सिद्धिएको हो र के के हो त्यो?
थर्डको 1 2 होइन होला, सेकेन्ड वेभ हो कि ठ्याक्कै एक्ज्याक्टली मेरो अगाडि।
अँ, त्यस्तै देखिन्छ। थर्डको वान र टू सकिएर अब थर्डको थर्ड आउला जस्तो छ।
सुरुदेखि हेऱ्यो भने त 1 र 2 सिद्धिएर भर्खरै थर्डको चाहिँ 1 र 2 सकिया हो कि जस्तो पनि देखिन्छ। के हो यो?
सरहरूले राम्रै पर्चेस गर्नुभयो कि क्या हो? एबिसी कम्प्लिट नभए हुनसक्छ भन्ने प्रोबाबिलिटीतिर खासै गइएन जस्तो छ है।
अँ सर, त्यो ब्रेक च्यानल ब्रेक गरेपछि गरियो सर अलिअलि त आज।
यस्तो यो क्यान्डलस्टिकले अलिकति बाई भनेर चाहिँ भनिरहेछ र अब त्यस्तो कन्फर्मेसन नहुने। अब म जति 30% कन्फर्मेसन छु भने मैले अस्ति अस्ति बेचेको 30% हालेँ, नयाँ त होइन, अब त्यही पुरानै बेचेकाहरू।
त्यो हिजो बेचेको आज फेरि किनिहाल्यो फेरि अब।
हो, गर्ने त्यही हो। अब रातो क्यान्डल निस्केपछि अब यसको कहाँ पुग्छ कहाँ पुग्छ, कलेक्टिभ वेब चलिरहेको छ, क्लियर अप ट्रेन्ड त होइन नि यो।
त्यो एक दुई दिन क्यास राखौँ कि भनेको फेरि आजै किन्यो, हिजो बेचेको के गर्ने के गर्ने।
होइन, मैले पनि त्यही गरेँ। अब फेरि भोलि त्यहाँबाट रातो आउनु थाल्यो नि, छोडिदिने हो।
त्यही तनाव भयो। मैले त हिजो निल पारेको थिएँ।
2860सम्म चाहिँ पुग्ला, त्योभन्दा माथि चाहिँ गाह्रै छ।
आजको क्यान्डल त किन्ने जस्तै नै छ नि त।
आजको त बाई भनेको छ, अब ट्रेन्ड लाइन रेसिस्टेन्सहरू पनि चाहिँ काटेको छ, फेरि बोलिङ्गर ब्यान्ड पनि माथि हाईमा छोएर फेरि बिचमा मिडलमा आएर चाहिँ सपोर्ट लिएको छ।
2760। आज त हायर हाई बनाउँदै गयो, त्यो हुनाले पनि इन्ट्री गरिहाल्यो।
हो, त्यो पहिलाको हाई भन्दा नि चाहिँ अहिले माथि गयो।
2760सम्म चाहिँ पुग्ने भयो कि भोलि।
तर एउटा चाहिँ यो सप्लाई चाहिँ त्यस्तो कम हुँदा पनि यो सप्लाई कमै दिएको हो, यो सप्लाई नदिएर मात्रै चाहिँ बढे जस्तो नि लाग्छ कि कहिले काहीँ।
अँ, त्यो पनि हो न।
माइक्रो इन्सुरेन्समा हेर्नु न, एकछिनमा चाहिँ अलिकति भाउ बढ्न पाएन आइहाल्छन् हुर्र दिनलाई।
प्राइस चाहिँ तल माथि एकदम उ भइरहेको थियो कि आज चाहिँ।
सेलिङ चाहिँ अझै पनि अब सकेको छैन कि जस्तो नि लाग्छ कि कहिले काहीँ। अब यो आज यो क्यान्डल भोलि फेलर हो भने अनि थाहा हुन्छ नि।
अब 2670मा पनि ब्रेक गऱ्यो भने त ढिलो गर्नु।
त्यही त, अब यसले भोलि चाहिँ हिजोको हाईलाई ब्रेक गर्यो भने आजको हाईलाई त्यो फिफ्थ वेभ हुन्छ, 1 2 3 4 5 जस्तो देखिन्छ।
हो।
तपाईँहरूले ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन पढ्नुभयो कि भएन यो युज गर्नको लागि?
सिकियो सर, सिकियो जस्तो छ, किन सरले गर्दाखेरि देखिरहेको छ।
भन्नुभएको छ धेरैचोटि।
सरले चाहिँ छुट्टै चाहिँ सिकाउनु भएको छैन, तर अब देख्दा देख्दा चाहिँ सिकिसक्यो।
ल, आज हामी त्यही नै हेरौँ है त।
कुनै एउटा राइजमा चाहिँ सर, कपिल सर, कुनै एउटा राइजमा टक्क फिबोनाची लाउँदै अनि त्यस पछाडि चाहिँ कुन वेब गएको छ भने हेर्दै अनि रिट्रेसमेन्ट नाप्दै अगाडि बढ्न पायो भने कति आनन्द हुन्छ।
हजुर। ल, वेब कन्टेन्ट हेर्नु, कुनमा हेर्ने?
एसटिसीमा हेरौँ नि त, एसटिसीमा।
कुनै एउटा।
ठाडै उकालो लाइभ स्क्रिप्टमा हेर्ने।
के चल्दैछ कि यो?
ल, तपाईँको अब यो वेब त छोडौँ है, त्यो।
यो वेभ पनि कम्प्लिट गर्न जान्छ। अहिले हामी यहाँबाट स्टार्ट गरौँ है त। मस्ट तपाईँको यहाँदेखि नै स्टार्ट गरौँ, त्यसपछि यसलाई पनि म पछि इन्क्लुड गर्छु है त।
त्यहीँदेखि स्टार्ट गरौँ सर, यहाँदेखि।
यो 1 2 मोस्ट प्रोभाब्ली तपाईँको फेरि 1 2 3 4 5 छ है त। 1 यो नै 2 थर्ड फोर्थ र यो फिफ्थ हुनुपर्छ। तपाईँको यहाँनिर मोस्ट प्रोभाब्ली यो टप नै फिफ्थ हुनुपर्छ। यो फ्ल्याट करेक्सन
भन्नाले थर्ड अफ थर्डलाई बेस मानेर पहिला सुरु गऱ्यो भने सजिलो हुँदैछ नि सर?
हजुर, तपाईँको थर्ड अफ थर्डलाई बेस मानेर हेर्नुहुन्छ भने सजिलो हुन्छ। फेरि भित्रको वेभहरूमा अलिकति रिट्रेसमेन्ट फेरि पुग्दिँदैन है, जुन हामीले फेरि रिट्रेसमेन्ट हेरेर हुन्छ यसमा त पुग्यो ल 38%को रेन्जमा हाराहारी आयो। अब तपाईँको यो फेरि यो वेभ कम्प्लिट गरिसकेपछि फेरि रिट्रेसमेन्ट कम छ, हेर्नुहोस् है। अरू मेबी यो 1 यहाँ पनि हुन सक्यो, यो 1 र अनि यो लेभलमा 2 हुन सक्यो। 1 2 3 4 5 गर्दै 1 2 अलिकति टाइम कन्सोलिडेसन मात्र गऱ्यो। अनि सिमिलर कुरा यसमा पनि तपाईँको फेरि यसमा चाहिँ तपाईँको पुरा हुन आएन। अब तपाईँको यहाँनिर यो फिफ्थ देखिरहेको छ। अब यहाँनिर तपाईँको हेर्नुहोस् है, यो फोर्थ वेभ नै हो। मैले यो तपाईँले यसमा फिबोनाची यो राइज 100% भन्दा नि बढी छ, त्यसले गर्दाखेरि यो नर्मल फिबोनाची तान्नुहुन्छ भने पनि यसको पनि 50%को रेन्जमा हुन्छ, अब 61सम्म पनि आउन सक्छ। तर तपाईँले यहाँनिर Fibonacci level based on log scale गर्नुहुन्छ भने जस्ट यो अलमोस्ट तपाईँको 23 भन्दा अलिकति बढी गएको छ। र यहाँनिर तपाईँको अब यो लेभल मोस्ट प्रोबेबली यहीँदै यो फोर्थ सकिसक्यो, अनि यहाँनिर सकिने हो र माथि फिफ्थ यो जान्छ। प्राइमेरी भन्दा यो इन्टरमिडिएट हुन्छ, यो यसरी एउटा फिफ्थ जाने हो। अब मैले यसमा नर्मल बेसिसमा एक्सटेन्सन मात्रै युज गर्छु भने पनि फिफ्थ अफ एक्सटेन्सन हेर्नु कसरी गर्ने, बटमदेखि टपसम्म थर्डसम्म लिने जेरोदेखि र यहाँसम्म यहाँ लाएर टार्गेट भनेको 1 बराबर लग बेसिसमा हुँदैन। फेरि मोस्ट प्रोभाब्ली यसको टार्गेट भने 16,000 17,000सम्म हुनसक्छ। अरू तपाईँको 1.38 पनि गर्न थाहा सक्छ। अब 1 र 2 कति फर्मेसन हुन्छ त्यही बेसिसमा नै हामीले हेर्छौँ।
सर यो इबिएलहरू बढ्दैन? इबिएल स्ट्यान्डर्ड
फस्नुभयो?
ए धेरै फस्यो सर।
यस्तो स्क्रिप्ट त किन्नु हुँदैन भनेर त पहिल्यै कुरा गरिराखेकै हो जस्तो लाग्छ।
सर यसको रिट्रेस त पुगिसकेको छ जस्तो लाग्यो मलाई।
तपाईँको प्रब्लम छ क्या यो स्क्रिप्टमा। तपाईँको इन्टायर यो WXY गर्दै आएको जस्तो देखिरहेको छ, कस्तो गाह्रो। तपाईँको फेरि यहाँनिर ओभरल्याप छ, यो पोइन्टमा ओभरल्याप छ, त्यसले गर्दाखेरि यो इन्टायर वे नै उडाउनुपर्छ। 1
एन्डिङ डायग्राम जस्तो देखियो।
ABC फेरि यो डब्लु गरेर यहाँनिर यो WXY र हाम्रो यो एक्स र यतातिर जेड फर्मेसन हुने जस्तो पोटेन्सियल देखिरहेको छ। करेक्सनको इन्डतिरै हुनुपर्छ यो ट्रङ्केट गर्ने। यो तपाईँको यहाँनिर यो लेभलमा मोस्ट प्रोबेबली यो रेन्जतिर ए बी र 1 2 3 4 यो फाइनल फिफ्थ आइरह होला। यस्तो स्क्रिप्टमा तपाईँले ट्रेड गर्दाखेरि के चाहिँ ध्यान पुऱ्याउनु भने पर्चेस गर्दाखेरि जहिले पनि 1 र 2 फर्मेसन भएको स्क्रिप्टहरू गर्नुहोस्। थर्ड वेभमा मोमेन्टम हुन्छ, यो मोमेन्टम खाने अन्ली स्क्रिप्ट त टन्नै छ नि। सेलेक्सन गर्दाखेरि ओहो यसको करेक्सन धेरै आयो, अब यहाँबाट बढ्न थाल्छ, मार्केटमा धेरै हल्ला छ भन्ने यहाँ पछाडि लाग्नुहुन्न। यो लेभलदेखि यो लेभलमा इबिएल अब उठ्छ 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 भनेर कम त हल्ला गरे, यसको राम्रो बोनसहरू आउँछ यताउता भन्दै।
सर फेरि 1 2 फेरि अर्को गरिदिन्छ।
त्यो नगर्नुहोस्, त्यो नकिन्नुहोस्, यस्तो खाले स्क्रिप्ट किन्ने नै होइन। तपाईँले 1 2 क्लियर देख्नुहुन्छ भने अनि मात्र थर्ड वेभको लागि पर्चेस गर्ने हो।
कपिल सर, कपिल सर, अघि हजुरले एसटिसीमा चाहिँ 11,000 समथिङको सेयर 6,000 आएछ, 23% मात्रै रिट्रेस भयो।
हजुर,
मैले त झुकेँ कि सर।
तपाईँको यो पर्सेन्टेज बेसिसमा हो नि त राइज, तपाईँको पर्सेन्टेज बेसिसमा यो ल रिट्रेसमेन्ट त तपाईँको यहाँनिर 50% रिट्रेसमेन्ट गरेको छ नि गर्न त,
हो।
तर तपाईँले यहाँनिर पर्सेन्ट यो बेसिसमा पर्सेन्टेज बेसिसमा रिट्रेसमेन्ट लिन्छ क्या तपाईँको। हेर्नुहोस् न आइसिएफसी अरू किन जानु पर्यो, पर्सेन्टेज बेसिसमा यो फोर्थ वेभ नै हो। हेर्नुहोस् 38% गरेर राइज पनि 100% भन्दा बढी थियो। हेर्नुहोस् 300 अलमोस्ट 400को हाराहारीको राइज थियो यो पोइन्टदेखि। अब तपाईँको यो करेक्सन पनि लग बेसिसमा हेर्नुहुन्छ भने तपाईँको 38% थियो।
ए मैले बुझेँ सर, बुझेँ।
लग घटाउँदा यो 60
त्यो how much कति राइज गर्यो त्यो राइजको चाहिँ 30% मात्रै चाहिँ भन्नुभएको रहेछ, म त प्राइसको भन्दैन थिएँ कि।
तपाईँले यहाँनिर हजुर तपाईँले अब यहाँनिर यहाँदेखि अब यसमा 1 र 2 लाउनुहुन्छ भने फेरि कुराकानी बिग्रिन्छ होइन।
होइन, टप प्राइसको पर्सेन्टेज होइन रहेछ कि यो, वास्तवमा त्यो राइजको पर्सेन्टेज रहेछ कि।
यो राइजको पर्सेन्टेजको यो पर्सेन्टेज नै
अँ, त्यति पर्सेन्टेज घटाएर म त 11,000 सेयर 6,000 आएछ, 20% मात्रै घट्यो भन्दा हिसाब मिलेन भने क्यालकुलेटर थिच्दै थिएँ कि।
पर्सेन्टेज बेसिसमा हेर्नुपर्छ, 100% भन्दा बढी गएको छ भने त्यो हाइड्रो पावरमा पनि सेम सिनेरियो भएको। अब यहाँनिर अहिलेकोमा त पर्सेन्टेज बेसिसमा धेरै मिलेन, अलिकति पर्फेक्ट इक्जाम्पल हाम्रो एएचपिसीहरूमा, त्यसपछि गएर आरएचपिसीहरूमा नि मिल्छ, त्यसपछि गएर हाम्रो एकेपिएलमा कति, एकेपिएलमा पनि ठिकै म्याच हुन जान्छ। ल तपाईँको यसमा त अझ यो फर्स्ट यो सेकेन्ड वेभले करेक्सन नै लिएन। हेर्नुहोस् तपाईँको यहाँनिर यो सेकेन्ड वेभ हो, यो सेकेन्ड वेभले करेक्सन लिएन। 1 2 3 4 5 1 2 तपाईँको 3 4 5 यो थर्ड फोर्थ फिफ्थ गरेर यो इन्टायर वेभ कम्प्लिट छ। त्यो थर्ड वेभ, यो फोर्थ वेभ हो, फिफ्थ वेभ। एएचपिसीमा चाहिँ पर्फेक्ट इक्जाम्पल छ। हजुर तपाईँको यहाँनिर यो सेकेन्ड वेभको रिट्रेसमेन्ट त पुग्यो त होइन, हेर्नुहोस् तर यसको
टाइम लिएछ नि सर।
काउन्टिङमा जानुहुन्छ भने यो 1 र 2 1 2 3 4 5 थर्ड फोर्थ र माथि फिफ्थ जाने हो। अब हेर्नु यो अलिकति यो इनिसियल राइज, यो राइज तपाईँको हेर्नुहुन्छ भने 100% भन्दा बढी थियो। मैले यसलाई लग बेसिसमा गर्दिनँ भने ल यो 1 बराबर रहेछ है। ल तपाईँको लग पर्सेन्टेज बेसिसमा हेर्नुहुन्छ, हेर्नु त ल 100% भन्दा बढी गएको 1.618 एचिभ गराएको छ। यो देखेर नै इन्सुरेन्स त कहाँ पुग्ने कहाँ पुग्ने कहाँ पुग्ने जस्तो लागिरहेको छ, कुकुन काटेर किन्ने भइरहेको छ। अब हेर्दैछौँ पोर्टफोलियोमा कति पर्सेन्ट, यो अरू अरू थप्दा फेरि भइरहेन। हाइट भएर 35% भइसक्यो, 30%को हाराहारी मात्र छ। इन्सुरेन्स किन्नै पर्ने छ, कुन काटेर किनौँ किन माइक्रो फाइनेन्स जति सब काटेर किनौँ कि जस्तो लाग्छ कोही बेला।
30% छ इन्सुरेन्स पोर्टफोलियोमा?
हजुर
हजुरको 30% छ इन्सुरेन्स?
लाइफ एन्ड नन लाइफ गरेर। अब यहाँ हाइड्रो पावर 35% छ अझ पनि, यत्रो भारी सब बोकेर बसिरहेको छु। तनाव यो काटकुट गर्छु अब म यतातिर, यो इन्सुरेन्स किन्नुपर्छ, केही नभए पनि इन्सुरेन्स र त्यो गरेर 40%देखि 50%को पोर्टफोलियो बनाउनुपर्छ, त्यसपछि पो कमाइन्छ त। त्यो राइज आउने बेला यस्तो राइज आओस् त इन्सुरेन्समा, यो 1 र 2को 1 2 1 2को सिक्वेन्सको तपाईँको यहाँनिर 1.618 गर्न जाओस् त यहाँनिर कुन लेभल
गभर्नरले सरको प्लान सब फेल गराइदिएला जस्तो छ।
गभर्नरको प्लान नै हुने नै होइन, यो गभर्नरको प्लानले केही पनि हुनेवाला छैन। बिस्तारै कन्सोलिडेट गर्छ, टाइम लिन्छ, तर टार्गेट एचिभ गर्छ नि।
सर अब नेप्से
त्यस्तै
यो त हेड एन्ड सोल्डर बनाउनु लाग्यो क्या जस्तो नि लाग्यो कि, हेर्नु न।
2600 जानु।
प्रोको चाहिँ के छ सर?
अब तपाईँको यस्तो हो क्या, तपाईँको हेड एन्ड सोल्डर प्याटर्न यो हाई ब्रेक गरेपछि फेल खायो।
यता पनि एउटा सोल्जर छ, उता पनि सोल्जर बन्न लागेको जस्तो देखियो कि।
फाइनेन्स।
अब तपाईँको यहाँनिर हेड एन्ड सोल्डर प्याटर्नमा प्रब्लम के हुन्छ, यो ब्रेक गर्ने बित्तिकै head and shoulder pattern break भयो। अब
भयो भयो।
हेड एन्ड सोल्डर त हरेकचोटिको करेक्सन हेड एन्ड सोल्डर जस्तो देखिन्छ नि त। पहिला पहिलाको वेबहरू हेऱ्यो भने पनि त्यस्तो भन्न मिल्ने टाइपकै हुने रहेछ।
हो।
त्यो माइक्रोको इन्डेक्स हेरौँ न कपिल सर।
क्लियर छ, रिट्रेसमेन्ट क्लियर छ। हेर्नुहोस् ल, रिट्रेसमेन्ट यसको यो लेभलदेखि यहाँ हाइको रिट्रेसमेन्ट तपाईँले यसको यो ल पर्सेन्टेज बेसिसमै छ यो ल 30% भन्दा थोरै तल आयो, त्यसपछि माथि बाउन्स हुन थाल्यो। यो 1 र 2 हो। पछिल्लो टाइम यहाँनिर एबी र यो सीमा टाइम दिइरहेको छ। तपाईँको यहाँबाट राइज हुन थाल्यो भने, पर्सेन्टेज बेसिसमा राइज गर्न थाल्यो भने हेर्नु त यसको टार्गेट कति, 834को हाराहारी। तपाईँको यहाँदेखि एक्सटेन्सनको बेसिसमा तपाईँले टार्गेट सेट गर्नुहुन्छ भने यसको टार्गेट 980। यो हामीले पहिले पनि गरिसकेका छौँ जस्तो फिल भयो, गरिसकेका छौँ क्यारे। यसमा चाहिँ राम्रो क्लियर कुनै विदाउट एनी कन्फ्युजन देखिने प्याटर्न छ। तपाईँको 1 2 3 4 5 गर्ने बेला मोस्ट प्रोभाब्ली तपाईँको यो रेन्जतिर नै यो 800 870को टार्गेट हुन्छ। यसमा पनि कमाउन सकिन्छ। एकचोटि यो माइक्रो फाइनेन्स, डेभलपमेन्ट फाइनेन्स, हाइड्रोबाट यसो अलिकति कमाएर इन्सुरेन्सतिर पैसा सिफ्ट गरौँ भन्ने सोच बना, इन्सुरेन्स पनि सँगसँगै चलिदिन्छ जस्तो देखियो कि।
यो अघि जाला नि त, यसको बुक गर्दै उता हाल्न भ्याइन्छ कि?
हेरौँ अब भ्याइन्छ कि भ्याइँदैन। अब 30% मात्र छ, अलिकति थप्नु चाहिँ पर्ने छ, पुगेको छैन मलाई इन्सुरेन्स।
माइक्रोको इन्डेक्स हेरौँ न कपिल सर एकचोटि।
यस्तो यस्तो स्क्रिप्ट छ, 1 2 1 2 को सिक्वेन्स गरेर थर्डै जाने हो यो एसएसबिसी। तपाईँको केही नभए पनि यो एक्सटेन्सन गर्छ यसले। 1 2 गऱ्यो भने त धेरै माथि हुन्छ। यो फिफ्थ वेभ एक्सटेन्सन मात्र गऱ्यो भने 1 2 3 4 5 यसको एक्सटेन्सन मात्र गऱ्यो भने पनि तपाईँको 900को टार्गेट हुन्छ।
सर नन लाइफमा कुन चाहिँ लिँदा राम्रो?
तपाईँको यहाँनिर 700 या त्योभन्दा माथिको टार्गेट हुन्छ। तपाईँले कुन भन्नुभयो भर्खरै?
सर नन लाइफमा कुन चाहिँ लिँदा राम्रो?
मैले त माइक्रो इन्डेक्स भनेको सर।
युआइसी यहीँबाट माथि जाने भइसक्यो, करेक्सन नै नगरिकन। पिआइसिएलहरू एलजिआइएलतिर फोकस गर्नुहोस्।
LGIL sir.
एचजिआई पनि के पोइन्ट रहेछ, एचजिआई पनि हुन्छ, पिआइसीहरू पनि हुन्छ।
एनएलजी हुन्छ कि हुँदैन हेर्नु नि।
कुन चाहिँ भन्नुभयो?
एनएलजी के अघि हेरेको चित्तै बुझेन।
एनएलजी? ल एउटै स्क्रिप्ट दुईचोटि सोध्नुभयो, 1 र 2 हो क्या यो, थर्ड जान्छ परेन। ल
कन्फ्युजै बनाइसक्यो कि यसले, के लामा।
सर यो प्राइम लाइफ।
माइक्रोको इन्डेक्समा तपाईँको यो एबी भनेको यहाँनिर त ब्रेक त गरेन है। अब यहाँनिर यो लेभलमा चाहिँ आएर सेकेन्ड सक्यो जस्तो छ। आइदर 1 2 3 4 सक्यो अर मेबी 1 2 1 2 सक्यो। अब यसलाई 1 2 यतातिर 3 4 5 गरेर एबी अब सी भन्नुपर्ने देखियो। लो ब्रेक गरेको छैन, बट यत्रो रिट्रेसमेन्ट अलिकति आउनुहुन्न। आहा मतलब तपाईँको यो चाहिँ सी, यो चाहिँ तपाईँको फोर्थ वेभ हो अर सेकेन्ड वेभ हो, मोमेन्टम लिन्छ हेरौँ।
यसलाई त्यो यसको न्युजले कतिको प्रभाव पार्छ सर? त्यो यसले सेयर किन्न बेच्न नपाउने भन्ने न्युज आएको छ नि त।
धेरै माइक्रो फाइनेन्सले सेयर किनबेच गर्ने काम गरेको थिएन होला सायद, अलिक कमैले गरेको थियो, सबैले गरेको थिएन जहाँसम्म लाग्छ। एकचोटि बुझेन खासै त्यो पर्दैन।
त्यो प्रभाव नपर्ला।
त्यो अलिक एकदम थोरै माइक्रो फाइनेन्सहरूले मात्र, त्यो पनि हाम्रो यतापट्टि त्यो पिएमएसमा पोर्टफोलियो म्यानेजमेन्ट गर भनेर अरू अरू कम्पनीहरूलाई त्यो छोडिदिएको हो, त्यो दिएको हो, फरक पर्दैन। एकचोटि कन्फर्म गर्नु स्टोरी जहाँसम्म त्यही हो जस्तो लागिरहेको छ, हेर्नुहोस्।
सर यो प्राइम लाइफ।
पिआरलाइसीको त 1 र 2 नै हो नि यो।
यो त चल्छ, राम्रो चल्छ।
सर, कमर्सियल ब्याङ्क र त्यो एनएलआइसीहरू बेचेर नन लाइफमा छिर्दा हुन्छ?
कमर्सियल ब्याङ्क के बेच्नु नबेच्नु, अहिले बेच्नुहुन्छ भने सबसे बटममा बेच्नुहुन्छ, ठ्याक्क मैले यो प्राइसमा बेचेँ भनेर भन्नुहुन्छ पछि।
सर यो प्राइम लाइफ अझै झर्छ?
मोमेन्टम चाहिँ ब्याङ्किङमा भन्दा अलिकति ठुलो मोमेन्टम इन्सुरेन्समा आउने हो, पर्सेन्टेज वाइज यताउता हेर्दाखेरि।
सर यो नेप्से 2670 आउँदैन अब?
यो रेन्जसम्म 2670 भनेपछि यतातिर यो लेभलतिर।
हजुर हजुर।
आज अलमोस्ट त आइपुग्यो त। तपाईँ यहाँ 90 आउनु 70 आउनु 20 पोइन्टको कुरा त हो। पर्चेस गर्नु भएको छैन अहिलेसम्म?
मैले त्यही सर यो एभरेजिङ गरेको आज।
आज एभरेजिङ गर्नुभयो?
सर त्यही निफ्राहरू अलिक डुबिरहेको छु नि, निफ्रामा एभरेजिङ गरेको अलिअलि।
सबै एभरेजिङ गर्नुपर्छ भन्ने हुँदैन है, सबै नगर्दाखेरि पनि फरक पर्दैन।
के गर्नु सर?
तपाईँ कस्तो भने
एसबिआईमा डुबेछ सर, एसबिआई आज कस्तो नराम्रो न्युज आयो एसबिआई, बोनस पनि नराम्रो दिएछ 3.8।
यसको पनि सक्यो कि आज त भोल्युम राम्रोसँग सोरेर लिएर गयो माथि 80,000 किताले सोर देखा तलबाट सक्यो त
80,000।
मेरोमा है त।
आज त न्युज त नराम्रो आएछ त्यसको।
आज हो यसको नि
सर एसबिआईको बोनस
ल, त्यसो सक्यो नि करेक्सन।
3.3
तै पनि हेरौँ माथिबाट के फर्मेसन भइरहेको छ भनेर।
100मा 100 रिट्रेस गरेको छ, यो 100% नै भइसक्यो सर रिट्रेस यसको।
कहाँबाट 100% भयो भन्नुभयो?
यो माथिको सर 700को।
बढेदेखि यो बढ्न सुरु गरेदेखि पुरै रिट्रेसमेन्ट भयो भनेर भन्नुभयो।
हजुर हजुर।
तपाईँको यो एबिसी फेरि यो
बी वेभ
तपाईँको यो बी यो डब्लु यो एक्स वेभ र यहाँनिर एबिसी हो भने सक्यो, नत्र अर्को एउटा स्विङ पेन्डिङ हुन बेर लाग्दैन। तर मोस्ट प्रोबेबली यो त्यही नै हो।
स्ट्यान्डर्ड चार्टर पनि त्यस्तै छ, स्ट्यान्डर्ड चार्टर
यस्तो स्क्रिप्टहरू फेरि लगाइदिनु। अब अहिले त अब बटममा आयो, अब चाहिँ फरक नपर्ला।
यो पनि त्यस्तै छ।
पहिला त हामीले त्यस्तो स्क्रिप्टहरूमा सकेसम्म नछुने भनेर डिसिजन गरेको थियौँ।
यसमा त बोनस पनि खान पाइन्छ अहिले खेले किन्यो भने।
यो चाहिँ किन्नु न, यो चाहिँ यो पो छ त किन्नको लागि राम्रो। कहिले उठेर एउटा करेक्सन आउँछ अनि किनौँ भनेर बसेँ। यहाँनिर त पर्चेस गर्न खोजिसकेको थिएँ, एकचोटि फर्किन थाल्छ अनि पर्चेस गरेर रिट्रेस आएर फर्किन थाल्छ अनि पर्चेस गरौँ न भनेर भने तल आयो। अब फेरि एकचोटि बढोस्, यो लेभल ब्रेक गरोस्, तल करेक्सन आओस्, त्यो बेला किन्नुपर्छ। एनएमबी एमडिबीको र एनएमबीको उस्तै हो प्याटर्न।
ब्याङ्किङको पनि सर रिट्रेसमेन्ट त पुगेको छैन नि त, अलिकति बाँकी छ।
रिट्रेसमेन्ट त कहाँ पुग्छ त नि,
1760सम्म आउँछ।
इन्डेक्स लेभलमा पुग्दैन, स्क्रिप्ट लेभलमा हेर्नुहोस् न। स्क्रिप्ट लेभल
ए स्क्रिप्टमा चाहिँ हुन्छ, बढ्दै बढ्दैन सर, ब्याङ्किङ नबढे स्क्रिप्ट बढ्दैन।
तपाईँको अब बढ्छ नि, पर्नु न 50%को रेन्जमा त यही आइपुगिसक्यो।
अस्ति 10 10 रुपियाँ बढ्यो, फेरि कुमारी त्यहीँको त्यहीँ आयो, फेरि
यो मोमेन्टम तपाईँको हेर्नुहोस् है, तपाईँको मोमेन्टम समात्ने बेला जसरी तपाईँको डेभलपमेन्ट फाइनेन्सहरूमा समातेको छ त्यस्तै नै सुरु गर्छ।
10 रुपियाँ बढ्यो एक दिनमा 10 रुपियाँ।
यो अहिले नसमात्ने बेलासम्म तपाईँले डेभलपमेन्ट फाइनेन्सहरू हेर्नु भएको छैन?
सर ब्याङ्किङ सर बिबेमा मात्रै बढ्दो रहेछ नि त, अरू वेमा बढ्दैन, खालि बिबेमा मात्रै बढ्दो रहेछ।
त्यो हेर्नुहोस् है, यहाँ तपाईँको यो भोल्युमको बिहेभियर हेर्नु है, कति लो भोल्युम आएको छ यहाँनिर, कति कित्ता छ, 2000 3000 कित्ता, अब यसरी तपाईँको 16,000 कित्ता 5,000 कित्ता यो कारोबार हुन्छ। जब बढेको थियो तब यसको हेर्नुहोस् 2,20,000 यस्तो यस्तो बढ्दा फेरि यस्तो आउँछ। तल्लो लेभलमा एकदम ड्राई अप हुँदै गएको छ, मतलब माथि बढ्छ भनेर।
सर यो डेभलपमेन्ट ब्याङ्क पऱ्यो नि त।
तपाईँको युआइसीहरू हेर्नुहोस्, यो लेभलमा कस्तो दामी भोल्युम आएको थियो, यस्तो दामी मतलब थोरै होइन। अब जब यो माथिल्लो रेन्जमा जान्छ यो भोल्युम, यो यसको यो थर्ड थर्ड हान्ने बेला त तपाईँको 3 लाखको भोल्युमलाई नि सरप्लस गरेर धेरै माथि जान्छ।
तपाईँको तल्लो लेभल यस्तो भोल्युम ड्राई अप भएको छ भने स्क्रिप्ट छोड्ने होइन, समातेर बस्ने। तपाईँको बेच्ने यस्तो मोमेन्टम आउँछ। तपाईँको ठुलो भोल्युम आएर खस्न थाल्यो भने त्यस्तो पोइन्टमा सेल गर्ने हो। जस्तै यो पोइन्ट थियो, यो पोइन्ट पनि जस्टिफाइड थियो।
सर 2 वर्ष अगाडि यसको रेट 260 थियो।
अब तपाईँले 52, त्यो 52 हप्ताको तपाईँले त्यो लो हेरेर त कसरी हुन्छ त नि?
होइन, त्यो बेलामा मैले किनेको 10% नाफा खाएर बेचेको।
अन्त 52 हप्ताको लोको प्राइस हेर्नुहुन्छ भने कुनै पनि स्क्रिप्ट किनेर सक्नुहुन्न तपाईँले। हेराइ गर्ने हो।
होइन सर, मैले 10-15% नाफा खाएर बेचेको 260मा किनेर। मलाई यसको आउँदै आउँदैन थियो, इलेट वेभहरू के आउँदैन थियो।
ठिकै छ।
कपिल सर, यसको त एक दुई एक दुई जस्तो कति राम्रो देखिएको छ होइन?
1 2 1 2 नै हो तपाईँको। अब 1 2 1 2 1 2 नै सकिसक्यो, अब थर्ड जान्छ यसको। हेर्दै कसरी हुन्छ।
हो, त्यो क्यारेङ म्यारेङ क्यारेङ म्यारेङ हुँदो रहेछ कि त्यो दोस्रो हो एक चाहिँ फेरि।
हजुर, तपाईँको यहाँनिर कस्तो हुन्छ भने तपाईँको यहाँ यति एकुमुलेसन गरेको छ, खेलाडीहरूले एकुमुलेट गर्नको लागि भनेर यति बसिरहेका छन्, क्वान्टिटी नै पाउँदैन, क्वान्टिटी नै पाउँदैन भनेर भन्नुहुन्छ। आज भर्खर तपाईँको यो पिआइसिएल 8000 किता कारोबार भएको, 5000 त हाम्रो एउटा सरले उठाउनु भयो, 9000 किता कारोबार भएको रहेछ। अनि उठाउन खोज्यो, सकिँदैन। यस्तो यस्तो भोल्युम आउँछ, कहिले उठाएर सक्नु?
सरसँग छैन सर पिआइसी?
पिआइसिएल किन हुनु, पिआइसी पनि छ, पिआइसिएल पनि छ। मेरो बानी नराम्रो छ, जता पोटेन्सियल देख्यो त्यता ड्याङडुङ किन्ने बानी छ।
सर अब नोबेल ब्याङ्क के छ सर? नोबेल ब्याङ्क त्यहीँ अड्किरहेको छ सर, झर्ने पनि मानेको छैन।
यो लेभलमा आएको त किन्दा नि किन्दैन यसलाई त। अब यहीँबाट एक्सटेन्सन गर्दै बढ्छ भने, यहीँबाट त ब्याङ्किङ मोमेन्ट आउने एक्सटेन्सन गर्दै बढ्छ भने पनि त्यो यो कोर मुभमेन्ट गयो नि त, यो हो नि त चाहियो।
सर यो 1740 जुन पुग्यो, यो थर्ड वेभ हो कि फिफ्थ वेभ हो सर?
तपाईँको यस्तो गरेर बढेर नि के हो त, यत्रो टाइम पाल्नुभयो, यति बढ्छ।
जुन हाई हाने नि सर 1740, त्यो कुन चाहिँ वेभ हो सर?
हजुर,
थर्ड हो कि फिफ्थ हो?
यस्तो दुईवटा काउन्ट छ है तपाईँको। यो 1 2 1 2 तपाईँको यो third fourth fifth fourth fifth पनि हुन सक्यो एउटा काउन्ट, होइन भने तपाईँको यो 1 2 3 यो फोर्थ र फिफ्थको लागि 1 2 आइदर 1 2 1 2 गरोस् अर मेबी 1 2 3 4 यतातिर फिफ्थ गएर करेक्सन आओस्। जुन तरिकाले हेर्दाखेरि पनि मलाई पोटेन्सियल छैन यसमा, राम्रो पर्सेन्टेज मैले ग्र्याब गर्न सक्दिनँ, त्यही भएर म हेर्दिनँ। मेबी बढ्ला ब्याङ्किङ त्यो मोमेन्ट आउने बेला यो पनि एक्सटेन्सन गर्दै गर्दै जाला 1 2 1 2को सिक्वेन्स गर्दै, बट यो लेभलमा पायो भए रमाइलै छुट्टै हुन्छ। यो लेभलमा पायो भने तपाईँको यहाँनिर यसको टार्गेट यति माथि सिफ्ट हुन्छ कि तपाईँको योभन्दा नि भाइलेन्ट मुभ आउँछ, तपाईँको थर्डको मुभमेन्ट आउँछ। किनभने यसको यो नबिल ब्याङ्कको तपाईँको थर्ड वेभको टार्गेट तपाईँले हेर्नुहुन्छ भने
3500 भन्नुभएको थियो।
3500। अब यहीँ एक्सटेन्सन गर्दै गर्दै तपाईँको 3500को टार्गेट एचिभ गर्न जान्छ भने अब छोडिदिन्छु बरु, होइन? जम्मा अब कति पर्सेन्ट नै छ र मैले इन्सुरेन्स अब यहाँनिर 130% रहेछ। अब तपाईँको यहाँनिर अरू अरू सेक्टरतिर हेर्दाखेरि 130% त अहिलेको यो मुभमा आउने देखिन्छ, 130% अबको यो थर्ड अफ थर्ड आउने पोइन्टमा देखिन्छ, त्यतातिर फोकस गर्छु। यो बिस्तारै बढ्नको लागि भनेर म किन फोकस गर्नु? यो लेभल आउँछ भने फेरि सिनेरियो छुट्टै हुन्छ है। अलिकति करेक्सन आउँछ भने यो रेन्जसम्म करेक्सन आउँछ भने मात्र तपाईँको यसको टार्गेटै फेरि यो 3500ले भन्दैन, त्योभन्दा पनि माथि माथि जान्छ। 3500मा त गएर त्यसको थर्ड सक्छ, करेक्सन आउँछ, फिफ्थ सकिन्जेलसम्म धेरै माथि हुन्छ। मैले यो मुभ ट्रेड गर्न पाउँछु। मलाई त चाहियो त यही मुभ, हेर्नुहोस् एकदम मोमेन्टमवाला। मलाई होइन सबैलाई चाहियो त यही नै हो। त्यही भएर करेक्सन आयो भने पर्चेस गर्छु, अदरवाइज मैले हेरिनँ यसलाई।
सर यो जुन नेप्सेले एबिसी बनायो नि त्यो 2480मा, त्यसलाई ए वेभ भन्नु मिल्दैन? अनि बी वेभ 3000 पुगेर अब यो सी 2480लाई ए वेभ भयो, अनि 3000 माथि गयो भने 3000सम्म पुग्यो बी वेभ, फेरि सी वेभ तल आयो भने त
तपाईँले तपाईँको यहाँनिर यो लेभलदेखि नै कति दिन भयो ल हेर्नुहोस्। अब यहाँनिर तपाईँको यहाँनिर 36 डेज भनेपछि तपाईँको यहाँनिर एक महिनाभन्दा बढी भइसक्यो, हामीले हरेक दिन यही डिस्कसन गरिरहेछौँ।
तपाईँको यहाँनिर यो एबिसी भएर त डब्लु हुन्छ नि, कहाँ यो भएर त डब्लु हुन्छ यहाँ, र यो भइ यो यसरी जेठ त्यो डब्लुएक्सवाई फर्मेसन हुन्छ
डब्लु हुन्छ हजुर। हजुर। अनि त्यसपछि अनि फेरि वाइ आउँछ, डबल जिगज्याग गर्छ
एबिसी भएर त मिलेन हो। यसरी यो फर्मेसन हुन सक्ने पोसिबिलिटी तपाईँले हेर्नुहुन्छ भने
हजुर। कहाँसम्म आयो 2300 वाइ यो बन्न चान्सेस
कहाँसम्म आयो त्यो होइन, कसरी आयो भने कसरी आउँछ भन्ने कुरा हो।
हजुर आउँछ भने त्यो आउन सक्छ।
सर एउटा चार्ट पठाएको छु च्याटमा, एकचोटि चेक गरिदिनु न सर त्यो।
तपाईँको यो एक्स नै भयो भने 1 2 1 2 3 4 5 4 5 गर्दै एबिसी एबिसी गर्दै यसरी आउने हो, आउँछ भने। अब तपाईँ यही पर्खेर बस्नुहुन्छ भने आफ्नो ठाउँमा यस्तो क्यान्डलहरू, प्राइस मोमेन्टहरू, अगाडिको वेभहरू तपाईँले हेर्नुहुन्छ भने फरक जाने होला। चार्टमा पठाउनु भएको छ। यस्तो हो, तपाईँको इम्पल्सिभ काउन्ट देख्दा देख्दै करेक्टिभ नगर्नुहोस्, फेरि तपाईँलाई कन्फ्युजन हुन्छ भने त्यो केसमा चाहिँ तपाईँले पिआइसिएलको
मार्केटमा सर त्यस्तो छैन नि राम्रो खबरहरू,
मार्केटमा जब प्राइस बढ्छ त्यसपछि राम्रो हुन थाल्छ।
तरलता पनि छ, ऊ पनि छ।
यो लेभलमा पनि थियो, यो लेभलमा पनि थियो, हेर्नुहोस् न यहाँनिर यो लेभलतिर कुरा बन्न जाने हो क्या, यो माथिल्लो लेभलतिर दसथरी राम्रो कुरा बन्न थाल्छ, घटिरहँदाखेरि कहिले पनि राम्रो कुरा आउँदैनन्। तपाईँको जहिले पनि बढ्दाखेरि मात्र राम्रो कुरा सुन्ने हो।
सर यो 4 र 12 को कुरो मिल्यो सर? मिलेको छैन नि।
त्यो 4 र 12 को कुराले खासै त्यति धेरै इफेक्ट नगर्ला, अझ पनि मोमेन्टम स्लो हुनसक्छ, बिस्तारै कन्सन्ट्रेट हुन्छ राम्रो राम्रो स्क्रिप्टहरूतिर।
सर बोल्दै हुनुहुन्छ कि म्युट गरेर बोल्नु भएको के हो यो?
मैले यत्रो बोलिसकेँ बिर्सेछु म्युट गरेको छु भनेर। ल ल, मैले यसको काउन्टिङ हेरिदिन्छु, कहाँ कहाँ मिस्टेक भएको छ भनिदिन्छु है म।
हस् सर।
यार बिजनेस सिजनेस गरौँ न यार।
तपाईँको यो डबल जिगज्याग हुनुपर्छ।
यसरी तपाईँको डबल जिगज्याग करेक्सन यहाँ सकिएर अब तपाईँको यहाँनिर 1 2 3 4 5, त्यसपछि यो 1 र 2 3, यो 4 र यहाँ माथि त्यो ट्राइङ्गल छ होइन। तपाईँको यहाँनिर यो करेक्सन आइसकेपछि यो फेरि यसको थर्ड होइन, तपाईँको यसको 1 र 2 हो, 3 4 5 माथि जाने हो। किनभने तपाईँको यो टार्गेट एचिभ नै हुँदैन। तपाईँको यो थर्ड हुने, यो तपाईँको यसलाई थर्ड लाउनुहुन्छ भने यो 1.61 को टार्गेटै एचिभ, यो 1 बराबर पर्सेन्टेज बेसिसमा एचिभ नै हुँदैन। यो एचिभ गर्नुपर्छ थर्ड सकिनुभन्दा अगाडि। जान्छ मजाले त्यो डेभलपमेन्ट फाइनेन्स हाइड्रोमा नकमाए पैसा अब त्यो त्यसमा नि कमाउनु त कमाइयो, बट अब इन्सुरेन्स र ब्याङ्किङबाट कमाउनुपर्छ।
ए हस् सर, thank you sir. आजलाई ज्यादा भयो है।
ल आजलाई यति नै गरौँ, भोलिदेखि दिन हुन्छ Vishnu sir.
हस् ल, good night sir.
Good night.